समय मलाई दिनुभएको छ, परमेश्वरलाई महिमा भएको होस्। र आज विभिन्न ठाउँहरूबाट विभिन्न अवस्थामा भए तापनि हामी परमेश्वरको राज्यभित्र परमेश्वरको इच्छाहरूलाई पुरा गर्नको लागि हामी डिजिटल फेलोसिपको माध्यमद्वारा यहाँ जोइन भएका छौँ। परमेश्वरलाई महिमा भएको होस्। र आदरणीय प्रेरित दिल्लीज्यूलाई धेरै धेरै धन्यवाद, जसले मलाई यो फोन गरेर भन्नुभयो, यो शनिबार तपाईँ बोल्नुहोस् भनेर भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। यो अवसर, यो मौका तपाईँहरूले दिनुभएको छ र यसलाई परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार अवश्य पनि तपाईँहरूको बिचमा परमेश्वरको वचनहरू केही कुराहरू राख्नेछु। र प्रार्थना गरिदिनु हुने आदरणीय लक्ष्मणज्यूलाई पनि धेरै धेरै धन्यवाद। र वचनको प्रार्थनाहरू भइसकेको छ, त्यस कारणले म त्यो कुराहरूलाई दोहोऱ्याउने छैन। र विभिन्न ठाउँबाट विभिन्न लिडरज्यूहरू आउनुभएको छ। अनि जब लिडरज्यूहरू एक ठाउँमा आउनुहुन्छ अनि आएर त्यो कुराहरूलाई थाहा गर्नुहुन्छ, अनि थाहा गरिसकेपछि त्यो कुराहरू जब मण्डलीभित्र लागू गर्दै गर्दाखेरि त्यो मण्डली चेन्ज भएर जान्छ भन्ने कुराहरू हामीले अघि सोमज्यूबाट पनि त्यो कुराहरू सुन्यौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको राज्यमा लिडरहरू महत्त्वपूर्ण छ अनि लिडरहरूको डाइरेक्सन, लिडरहरूको लिडिङ कति महत्त्वपूर्ण छ भन्ने कुराहरू हामी योबाट पनि थाहा पाउँछौँ। र जब लिडरहरूले डाइरेक्सन गर्छ अनि त्यो अनुसार इच्छापूर्वक परमेश्वरको योजना अनुसार जब हिँड्दछन् अनि त्यहाँ परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो अनुग्रह, आफ्नो कृपाहरू खनाउनुहुन्छ। त्यस कारणले बुलाहटमा म प्रोफेटिक बुलाहटमा छु। त्यस कारणले गर्दाखेरि सोम सचिवलाई धेरै धेरै धन्यवाद, धन्यवाद। र यो कुराहरू मैले तपाईँहरूको बिचमा राखिहालेँ है। र अब यो समय म तपाईँहरूको बिचमा केही कुराहरू राख्न चाहन्छु। र लिडर यति महत्त्वपूर्ण हुन्छ अनि लिडरले नै विश्वासीहरूलाई आत्मिक क्षेत्रमा कुन तरिकाले लाने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। यदि लिडरले सठिकतामा लगेन अथवा लिडरले अनसेक्योर्ड फिल गरेर विभिन्न कुराहरू गर्यो भने एउटा महिमादेखि अर्को महिमामा मण्डली जान सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई थाहा गरेको कारणले गर्दाखेरि, यी कुराहरूलाई देखेको कारणले गर्दाखेरि अनि हामी सँगसँगै पहिला हिँड्ने व्यक्तिहरूको अवस्थालाई हेरेको कारणले गर्दाखेरि, यी विभिन्न कुराहरूलाई हाम्रो आँखाको अगाडि देखेको कारणले गर्दाखेरि आजको अवस्थामा कतिजनाको अवस्था दयनीय अवस्था छ भने कतिजना जसले चाहिँ यो कुराहरूलाई लिएर हिँड्नको लागि होइन आफ्नो हृदयदेखि ओपन गरे अनि त्यो कुरालाई लिएर हिँड्नको लागि सहमत भए उहाँहरूको जीवनमा परमेश्वरको अनुग्रह बगिराखेको हामी देखिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरका जनहरू एउटा मुभदेखि अर्को मुभमा चल्नुपर्छ। हामीलाई परमेश्वरले एकै ठाउँमा स्थिर बस्नको लागि अवश्य पनि बोलाउनु भएको होइन। अनि आत्मिक क्षेत्रमा चाहिँ हाम्रो मुभ हुनैपर्छ है। त्यस कारणले म तपाईँहरूको बिचमा विशेष गरिकन आज केही कुराहरू राख्नेछु र यहाँ परमेश्वरको वचनमा एउटा कुरा पाठ गरेर हामी अगाडि जानेछौँ। र मत्ती 11 अध्यायको 12 पदलाई हामी पाठ गर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने, फोनमा छ भने, जहाँ भए पनि होइन हेर्नुहोस्। र साथसाथै यदि बाइबल तपाईँहरूको साथमा छैन, काममा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ भने पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। र म हेब्रोन कम्युनिटीमा रहेर सेवकाई गरिराखेको छु र कति समयमा विभिन्न टाइमको कारणले गर्दा पनि, विभिन्न कुरा व्यस्तताको कारणले गर्दा पनि म कति समयमा जोडिन पाइराखेको छैन। जोडिने प्रयत्न गरी चाहिँ रहेको छु। र यहाँ के भन्छ त भन्दाखेरि मत्ती 11को 12 पदमा यहाँ यसरी लेखिएको छ। अनि येशू र बप्तिस्मा दिने यूहन्नाको विषयमा यहाँ यसरी भन्छ। अनि 12मा भन्छ, बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिराखेको छ अनि शक्तिशाली मानिसहरूले बल जबरजस्तीसँग यसलाई पक्रन्छन् भनेर यहाँ परमेश्वरको वचनमा यसरी लेखिएको छ है। अनि विशेष गरिकन परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि उहाँको राज्यलाई लानको लागि है, उहाँको राज्यलाई परमेश्वरको इच्छा अनुसार लानको लागि चाहिँ परमेश्वरले जिम्मेवारी दिनुहुन्छ। तर ती मानिसहरूले मात्रै के गर्छन् त भन्दाखेरि शक्तिशाली मानिसहरूले मात्रै त्यो कुराहरूलाई समाउँछन्, अथवा हृदयको आँखा खोलिएका मानिसहरू, हृदयको अवस्था, हैन, ठिक भएका मानिसहरू, हृदय अनुसार चल्ने व्यक्तिहरूले मात्रै के गर्छन् त भन्दाखेरि त्यो राज्यलाई समाउँछन् अथवा पक्रिन्छन् र त्यो अनुसार हिँड्नको लागि आफ्नो जीवनलाई समर्पित गर्दछन्। त्यस कारणले गर्दाखेरि यूहन्ना, के अरे, मत्तीको पुस्तकमा यो कुराहरू भएको हामी पाउँछौँ। के साँच्चै आज तपाईँ र म जुन ठाउँमा परमेश्वरले काम गर्दै हुनुहुन्छ अथवा जुन ठाउँमा परमेश्वरको योजनाहरू छ, त्यो ठाउँ, त्यो स्थानतिर चाहिँ तपाईँ र म जाँदैछौँ कि छैनौँ भन्ने महत्त्वपूर्ण हुन्छ। आज विषय पनि मेरो यही विषयमा चाहिँ म तपाईँहरूको बिचमा बोल्नेछु। के तपाईँ र मैले गर्दै गरेका कुरामा परमेश्वरको मन्ना अथवा परमेश्वरको रेभलेसन, परमेश्वरको डाइरेक्सन आउँदैछ कि छैन भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ ती मानिसहरूले मात्रै जबरजस्ती तरिकाले है पक्रिन्छन्। अनि सबैले पक्रिन नसक्दो रहेछ, हैन, पक्रिन नसक्दो। अनि स्वर्गको राज्य चाहिँ यस्तो जोडसँगले अगाडि बढिराखेको छ। अनि ती शक्तिशाली मानिसहरू जसले चाहिँ परमेश्वरको डाइरेक्सनलाई थाहा गरेका छन्, जसले चाहिँ परमेश्वरको वचनको प्रिन्सिपललाई थाहा गरेका छन्, अनि ती मानिसहरूको जीवनबाट चाहिँ के हुँदो रहेछ त भन्दाखेरि त्यो राज्यलाई पक्रेर त्यो अनुसार हिँड्ने निर्णय गर्दो रहेछन्। त्यस कारणले गर्दाखेरि त्यस्ता मानिसहरूको जीवनमा जब परमेश्वरले काम गर्न लाग्नुहुन्छ, अनि एउटा महिमादेखि अर्को महिमामा जानको लागि मण्डली सबैलाई मुभ गर्छन्। अनि जब जब सुरु सुरुमा मण्डलीलाई त्यसरी लाँदै गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ बुझ्ने मानिसहरू पनि हुन्छन्, नबुझ्ने मानिसहरू पनि हुन्छन्, हैन। दुई थरीका मानिसहरूको बिचमा एक किसिमको, हैन, टकराव भनौँ अथवा अवरोधको बावजुद पनि लिडरहरूले त्यो जब बुझ्दछ, अनि त्यसपछि अगाडि जानको लागि परमेश्वरले सहायता गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको राज्य चाहिँ लिडर मुभमेन्ट राज्य हो। हेर्नुहोस् है, विश्वासीले मुभ गरेको राज्य होइन परमेश्वरको राज्य भनेको। परमेश्वरको राज्य चाहिँ परमेश्वरले दिएका, परमेश्वरद्वारा नियुक्त भएका, परमेश्वरले एपोइन्टमेन्ट गरेका मानिसहरूद्वारा चाहिँ लिड हुने राज्य भएको कारणले गर्दाखेरि अनि जब ती मानिसहरू आफ्नो ठाउँमा जुन बोलाहटमा छ, अनि त्यो बोलाहटमा खडा भइकन जब काम गर्न लाग्छन्, अनि परमेश्वरले आफ्नो राज्यलाई चाहिँ बृहत रूपमा चाहिँ अगाडि बढाउन लाग्नुहुन्छ। अनि त्यहाँ भएका मानिसहरूले के गर्न लाग्छन् त त्यसपछि भने आफ्नो बोलावटलाई बुझ्न लाग्छन्, आफ्नो परमेश्वरले उनीहरूको जीवनभित्र हालिदिएको कुराहरूलाई देख्न लाग्छन्। अनि जब देख्न लाग्छन्, अनि त्यो अनुसार जिउँदै गर्दा, त्यो अनुसार हिँड्दै गर्दा उनीहरूको जीवनमा उनीहरूले गरेका हरेक कुराहरूमा परमेश्वरको अनुग्रह बग्दै जाँदछ। त्यस कारणले गर्दाखेरि यो यति महत्त्वपूर्ण छ। त्यस कारणले फाइभ फोल्ड मिनिस्ट्रीका कुराहरू गरिराखेका छौँ। अनि फाइभ फोल्ड मिनिस्ट्रीमा पनि विशेष गरिकन प्रेरित र अगमवक्ताको जगमाथि बसालिएको मण्डली हुनुपर्दछ। अथवा यसको मतलब चाहिँ प्रेरित र अगमवक्ताले लिड गरेको अथवा प्रेरित र अगमवक्ताले अगुवाई गरेको, आत्मिकी क्षेत्रमा चाहिँ लिड गरेको मण्डली चाहिँ हुनुपर्दछ। धेरै ठाउँमा चाहिँ के हुन्छ त भन्दाखेरि समितिले लिड गरिराखेको हुन्छ, होइन? अनि समितिले डाइरेक्सन गरिराखेको हुन्छ, अनि लिडरहरूलाई समितिले बाँधिराखेको हुन्छ। अनि त्यो परमेश्वरले दिएको डाइरेक्सनलाई पुरा गर्नको लागि के हुन्छ त भन्दाखेरि समिति र लिडरहरूको बिचमा चाहिँ एक किसिमको टकराव भइराखेको हुन्छ। अनि त्योबाट परमेश्वरको राज्य चाहिँ अगाडि जाँदैन। त्यस कारणले गर्दाखेरि आज चाहिँ परमेश्वरले दिनुभएको लिडर हो भने, परमेश्वरले राख्नुभएको लिडर हो भने उसलाई आदर गर्दै हामी जब परमेश्वरको राज्यतिर जाँदछौँ, अनि त्यसतिखेर मात्रै परमेश्वरले मण्डलीमा परमेश्वरको अनुग्रह भनौँ, परमेश्वरको ग्रेसलाई चाहिँ बगाउने कामहरू गर्नुहुँदछ। अनि त्यो ठाउँमा मात्रै के हुन्छ त भन्दाखेरि त्यो नदीहरू बग्न लाग्छ, उनीहरूको हृदयमा चाहिँ नयाँ कामहरू हुन लाग्छ, उनीहरूले नयाँ कुराहरू भेटाउन लाग्छन्, नयाँ कुराहरूलाई देख्न लाग्छन्। अनि त्यस कारणले म तपाईँहरूको बिचमा चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि समितिभित्र बाँधिएको मण्डलीले कहिले पनि परमेश्वरको राज्यलाई चाहिँ अगाडि लिड गर्न सक्दैन।
त्यस कारणले परमेश्वरले त्यही भएर मण्डलीमा के गर्नुभएको छ त भन्दाखेरि प्रेरित, अगमवक्ता र फाइभफोल्ड मिनिस्ट्रीका होइन प्रचारक कुराहरू, पास्टर कुराहरू, शिक्षक कुराहरू राख्नुभएको। तर त्योमा पनि परमेश्वरको राज्यलाई लिड गर्न, गभर्न गर्नको लागि परमेश्वरले के गर्नुभएको हुन्छ त भन्दाखेरि प्रेरितहरूलाई राख्नुभएको हुन्छ। अनि प्रेरितहरूलाई जब राख्नुहुन्छ अनि उनीहरूको डाइरेक्सनमा जब मण्डली फ्लो हुन्छ, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा। किन त भन्दाखेरि उसलाई परमेश्वरले त्यही बोलावटको लागि बोलाएको कारणले गर्दाखेरि उसलाई त्यही कुराहरू परमेश्वरले हालेर उहाँको डिजाइन अनुसार ऊ खडा हुँदै गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि मण्डलीमा ती सबै कुराहरू सेटअप गर्न लाग्नुहुन्छ। त्यस कारणले जब हामी यो कुराहरूलाई बुझ्छौँ अनि हामी विभिन्न अवस्थामा होइन दर्ताको कुराहरूमा, किनभने हामी एउटा ठाउँमा जुन ठाउँमा छौँ अनि त्यो देशको कानुन अनुसार चल्नुपर्ने हुन्छ अनि दर्ता गर्दाखेरि विभिन्न तरिकाले दर्ता गर्नुपर्ने हुन्छ। तर दर्ताको मतलब यो होइन कि त्यो दर्तामा भएका मानिसहरूले नै मण्डलीलाई लिड गर्नुपर्छ, होइन। त्यहाँ चाहिँ के हो त भन्दाखेरि प्रेरित र अगमवक्ताहरूले चाहिँ लिड गर्नुपर्छ अनि त्यो माथि चाहिँ मण्डली बस्छ अथवा उनीहरूलाई परमेश्वरले दिएको रेभुलेसनमाथि चाहिँ मण्डली चाहिँ हिँड्नुपर्छ अथवा मण्डली चाहिँ चल्नुपर्छ भन्ने कुराहरू हो। त्यस कारणले गर्दाखेरि आज जब जब मानिसहरूको हृदयको आँखाहरू ओपन हुन लाग्छन् होइन, जब जब परमेश्वरले उनीहरूको हृदयलाई छुन लाग्नुहुन्छ, जब जब प्रेरित र अगमवक्ताहरूले सेवकाई गर्न लाग्छन् अनि त्यो ठाउँमा के हुन लाग्छ त भन्दाखेरि हलचल आउन सुरु गर्छ होइन। सुरुमा विभिन्न कुराहरू हुन्छ हेर्नुहोस् होइन, कतिले पछ्याउने निर्णय गर्छन्, कतिले विद्रोह गर्ने निर्णय गर्छन् होइन, विभिन्न अवस्था भएर जान्छ। तर पनि के हुन्छ त भन्दाखेरि सत्यता भनेको सत्यतै हो होइन। सत्यताको पछाडि लागेर यदि साँच्चै नै उसले परमेश्वरलाई प्रेम गर्ने व्यक्ति, परमेश्वरको इच्छा अनुसार जिउने व्यक्ति हो भने उसले के गर्छ त भन्दाखेरि परमेश्वरको राज्यलाई पछ्याउने र परमेश्वरको मानिसहरूलाई चाहिँ आदरका साथ चाहिँ उसँग सहभागी भएर हिँड्ने निर्णय गर्दछ। यदि त्यो कुराहरू छैन भने के हुन्छ त भन्दाखेरि एकजना मानिसले, एकजना पास्टरले चाहिँ होल मण्डलीलाई के गरिराखेको हुन्छ त भन्दाखेरि लिड गरिराखेको हुन्छ। त्यो परमेश्वरको राज्य होइन हेर्नुहोस् है। परमेश्वरको राज्य चाहिँ के हो त भन्दाखेरि त्यहाँ भएका मानिसहरू बोलाट विभिन्न दान र वरदानमा विभिन्न बोलाटमा बोलाइएका मानिसहरू हुन्छन्। किनभने मण्डलीको शिर ख्रीष्ट येशू हुनुहुन्छ र विभिन्न अङ्ग प्रत्यङ्गहरू छन् मण्डलीमा। ती अङ्गहरूले आफ्नो काम चाहिँ सठिकतामा गर्न पाउनुपर्छ। अनि त्यहाँ एकजनाले गर्ने काम र धेरै व्यक्तिहरूले गर्ने काममा चाहिँ भिन्नता आउँदछ अनि धेरै कुराहरू गर्न सकिँदछ। त्यस कारणले गर्दाखेरि जब जब हृदय खोलिँदछ, जब जब हृदयका आँखाहरू ओपन हुन लाग्छन् अनि मानिसहरूले आफ्नो ठाउँ भेटाउँछन् र परमेश्वरका मानिसहरूलाई के गर्न लाग्छन् त भन्दाखेरि आदर गर्न लाग्छन् हेर्नुहोस् है। परमेश्वरका मानिसहरूसँग चाहिँ हातमा हात मिलाएर होइन, हातमा हात मिलाएर परमेश्वरको राज्यमा चाहिँ अगाडि जाने निर्णय गर्दछन्। अनि जब त्यो निर्णय गर्दछन् उनीहरूको जीवनमा परमेश्वरको अनुग्रह, परमेश्वरको ग्रेस, उनीहरूको जीवनमा भएको त्यो एक्टिभेसन अथवा उनीहरूमा जुन बोलाट हाल्नुभएको छ त्यो एक्टिभेसन हुन सुरु गर्दछ र मण्डली चाहिँ एउटा डाइरेक्सन, एउटा निर्देशनमा अथवा परमेश्वरले दिएको उद्देश्यलाई देखिकन त्यो अनुसार जिउनको लागि के गर्छन् त भन्दाखेरि आफ्नो जीवनलाई समर्पित गर्छन्। त्यस कारणले गर्दाखेरि एपोस्टोलिक मण्डली चाहिँ यस्तो मण्डली हो, कुनै पनि कुरामा चाहिँ अल्झेर बस्दैन। उसको लागि चाहिँ एउटै मात्रै कुरा हुन्छ के त भन्दाखेरि परमेश्वरले दिएको डाइरेक्सन, परमेश्वरले दिएको कुराहरूलाई पुरा गर्नको लागि आफ्नो जीवनलाई समर्पित गरेर लाने चाहिँ उनीहरूको महत्त्वपूर्ण जिम्मेवारी हुँदछ। त्यस कारणले गर्दाखेरि प्रेरितहरूको जीवनमा, अगमवक्ताहरूको जीवनमा परमेश्वरको डाइरेक्सन पाएको कारणले, परमेश्वरको नक्सा पाएको कारणले गर्दाखेरि उनीहरू अरू कुराहरूमा अल्झी बस्दैनन्। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि ती देखिएका मानिस, ती देखेका मानिसहरूले चाहिँ के गर्छन् त भन्दाखेरि उनीहरूभित्र एक किसिमको ज्वाला अथवा एक किसिमको उकुस मुकुसका कुराहरू अथवा मण्डलीलाई चाहिँ कसरी लानुपर्छ अथवा मण्डलीले गर्नुपर्ने दायित्व के हो, मण्डलीले कसरी परमेश्वरको राज्य पुरा गर्नुपर्छ, परमेश्वरको राज्यमा काम गर्नुपर्छ भन्ने कुराहरू देखेको कारणले गर्दाखेरि त्यो कुरालाई भन्न नपाउँदा, त्यो कुरालाई गर्न पाउँदा उनीहरूभित्र एक किसिमको ज्वाला उत्पन्न भइराखेको हुन्छ, एक किसिमको उकुस मुकुस भइराखेको हुन्छ। अनि जब चाहिँ उनीहरूले त्यो कुराहरू ओपन गर्छन्, अनि त्यहाँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि ब्याकअप गर्नुहुन्छ। परमेश्वर चाहिँ, होइन, सिस्टमको परमेश्वर हुनुहुन्छ। परमेश्वर जहिले पनि आफ्नो वचनको प्रिन्सिपल अनुसार मात्रै काम गर्नुहुन्छ। हेर्नुहोस्, किनभने हामी मानिसले जस्तो गरेर जता पाए त्यतै परमेश्वरले काम गर्नुहुन्न। परमेश्वरको योजना छ, परमेश्वरको उद्देश्य छ, तपाईँ र मलाई बोलाउनुको उद्देश्य छ, तपाईँ र मलाई ल्याउनुको उद्देश्य छ। अनि त्यो उद्देश्य देखोस् र त्यो अनुसार हिँडोस् र उसको जीवनमा राखिएको बोलावट अनुसार उसले पृथ्वीमा सेवकाई गरोस् र परमेश्वरको उद्देश्यलाई पुरा गरिकन अथवा आफ्नो दौडलाई सिद्धाइकन, होइन, स्वर्गमा जाँदै गर्दाखेरि स्याबास मेरो दास भन्ने त्यो शब्दहरू चाहिँ उसले सुन्न पाउनुपर्छ। हेर्नुहोस् है, धेरै मानिसहरूले त्यो कुराहरूलाई गुमाउँछन्। किन त भन्दाखेरि आफ्नो लाइफ, हामीलाई परमेश्वरले एउटा जीवन दिनुभएको छ, होइन, एउटा लाइफ छ। अनि यो लाइफमा चाहिँ हामीले एउटा सिजन अनुसार, ऋतु अनुसार काम गर्नुपर्ने हुन्छ। अनि त्यो सिजन, त्यो ऋतु अनुसार काम गर्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि परमेश्वरको ब्याकअप हुन्छ। किन त भन्दाखेरि परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ, हिजो पनि त्यही परमेश्वर, आज पनि त्यही परमेश्वर, भोलि पनि त्यही परमेश्वर हो, होइन। हिजो आज सदा सदा सर्वदा एउटै परमेश्वर भएको कारणले गर्दाखेरि उहाँको काम गर्ने तरिकाहरू चेन्ज हुँदैन। सिजनहरू, ऋतुहरू चेन्ज हुन सक्छ, होइन, त्यो हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्यौँ भने के हुन्छ त भन्दाखेरि परमेश्वरको राज्य कता बग्दैछ, परमेश्वरले के कुराहरू गर्दै हुनुहुन्छ, परमेश्वरको सिजन यो टाइममा के कुराहरू ओपन भइराखेको छ भन्ने कुराहरूलाई जब देख्छौँ, अनि त्यसमा चाहिँ जब सुरुमा हिँड्दै गर्दाखेरि हामी थोरै हौला, होइन, सुरुमा हिँड्दै गर्दाखेरि त्यो कुराहरूलाई मानिसहरूले विश्वास नगर्ला, तर सत्य भनेको सत्य नै भएर जान्छ र परमेश्वरले के गर्न लाग्नुहुन्छ त भन्दाखेरि आफ्नो काम बृहत रूपमा चाहिँ अगाडि बढाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हृदयका आँखाहरू जब देख्न सुरु गर्दछ, जब उसले परमेश्वरको राज्यलाई बुझ्न सुरु गर्दछ, अनि ऊ भित्र चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ अय्यूबको पुस्तकबाट अलिकति हेरौँ। अनि यहाँ के भनेको छ भन्दा 32 को 17 देखि 22 मा यसरी लेखेको छ, हेर्नुहोस्, होइन, एउटा जवान थियो होला ऊ, होइन, एजमा जवान थियो होला, उसँग विभिन्न अनुभव थिएन होला, तर जब परमेश्वरले डाइरेक्सन र गाइडलाइन गर्नुहुन्छ अनि मानिसभित्र चाहिँ कस्तो किसिमको रियाक्ट अथवा कस्तो किसिमको कुराहरू उत्पन्न हुन्छ भन्ने कुराहरू यहाँ पनि हामी हेर्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि यहाँ के भनेको छ त भन्दाखेरि 32 को 17 देखि 22लाई अलिकति हामी हेर्नेछौँ। यहाँ यसरी लेख्छ, होइन अब म मेरै जवाब दिनेछु र म जे जान्दछु म तपाईँहरूलाई भन्नेछु, किनभने मेरो मुखभरि जवाफ आएको छ, मेरो मनमा कुरा भरिएको छ, मद्दले जस्तै मेरो पेट फुलेको छ, दाखरसको नयाँ थैली झैँ पुरा फुलेको छ। शान्ति पाउनलाई मैले बोल्नै पर्छ, मैले मेरो मुख खोलेर जवाब दिनै पर्छ। म कसैको पक्ष लिने छैन, म कुनै मानिसलाई सर्काउने छैन, किनकि म चाप्लुसी गर्न जान्ने भए मेरा सृष्टिकर्ताले मलाई चाँडै उठाइ लैजानुहुने थियो भनेर यहाँ यसरी अयुबको पुस्तकमा त्यो कुराहरू लेखिएको छ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि तपाईँ भित्र र म भित्र चाहिँ त्यो नयाँ दाखमद्य पस्यो कि पसेन? तपाईँ र मेरो हृदयभित्र त्यो कुराहरू रोपियो कि रोपिएन त? यदि रोपिएको छ भने, होइन, हामीले के गरेका हुन्छौँ त भन्दाखेरि, होइन, यो पावलको, यो बर्नबासको मानिस हो, होइन, त्यो त एक किसिमको सांसारिक मानिसले गर्ने खालको कामहरू चाहिँ हामी गर्न छोडेका हुन्छौँ। हेर्नुहोस्, डाहाका कुराहरू, रिसका कुराहरू, होइन, एकले अर्कालाई विभिन्न कुराहरू गर्ने कुराहरू, किन त भन्दाखेरि त्यो गर्ने कुराहरू चाहिँ हामीले छोडिसक्यो। किन त भन्दाखेरि तपाईँ र म भित्र त्यो नयाँ दाखमद्यले काम गरिराखेको कारणले गर्दाखेरि परमेश्वरको डाइरेक्सन, परमेश्वरको इच्छा, परमेश्वरले दिएको लक्ष्यलाई पुरा गर्ने जिम्मेवारीलाई लिएर हिँडेको कारणले गर्दाखेरि हामीले यी कुराहरूमा चाहिँ व्यतीत गर्नको लागि, यी कुराहरूमा हामी अल्झिनको लागि, अघि लिड गर्दै गर्दा सोमदेवले पनि भन्दै हुनुहुन्थ्यो, होइन, हामी विभिन्न मानिसहरूका कुरा गर्न, विभिन्न कुराहरू गर्नको लागि हामीसँग टाइम छैन। हेर्नुहोस्, हामीसँग चाहिँ भएको टाइम चाहिँ के हो त भन्दाखेरि सही तरिकाले परमेश्वरको राज्यलाई, परमेश्वरको इच्छालाई कसरी लानुपर्छ, कसरी जानुपर्छ, कसरी परमेश्वरले दिनुभएको बुलाहटमा खडा हुनुपर्छ भन्ने कुराहरूतिर चाहिँ हाम्रो दृष्टि हुनुपर्छ। हामीले त्यो अनुसार जिउने निर्णय गर्नुपर्दछ। अनि जिउने निर्णय गर्दै गर्दाखेरि विभिन्न अवस्थाहरू भएर अवश्य पनि जानुपर्छ, किनभने परमेश्वरको राज्य चाहिँ हैन एउटा परिपक्व नभइसकेको अथवा बेबी क्रिस्चियन भनौँ हैन, अथवा जसले चाहिँ म पावलको हुँ भन्छ अथवा म अपोलोसको हुँ भन्छ, एउटा संसारिक विचारलाई बोकेर राखिराखेको छ, संसारिक फेताहरू लगाएर बसिराखेको छ, अनि त्यो व्यक्तिबाट चाहिँ परमेश्वरले काम गर्न सक्नु। त्यस कारणले गर्दाखेरि परमेश्वरले उसलाई खार्नको लागि, उसलाई त्यो बाटो भएर जानको लागि त्यो अवस्था नआओस् र ख्रीष्ट येशू नै सबै कुरा हुनुहुन्छ भन्ने कुराहरूलाई लिएर जानको लागि चाहिँ उसको मेन्टालिटीलाई परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि परिवर्तन गर्न चाहनुहुन्छ। अनि उसको सोचाइलाई परिवर्तन गर्न चाहनुहुन्छ। अनि त्यो सोचाइलाई परिवर्तन गर्नको लागि परमेश्वरले राखेका परमेश्वरका जनहरू जब खडा भइकन काम गर्न लाग्छन्, उनीहरूको जीवनमा त्यो कुराहरू देखिन लाग्छ। हेर्नुहोस् है, देखिन लाग्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि म कसैको पक्ष लिने छैन भनेर भन्छ। परमेश्वरको राज्यको लागि खडा भएको व्यक्ति, परमेश्वरको उद्देश्यलाई पुरा गर्नको लागि हिँडेको व्यक्ति, जो भित्र चाहिँ परमेश्वरको बिउ हालिएको छ, जो भित्र परमेश्वरको सिड परेको छ र त्यो सिड उसको जीवनभित्र मरेर उम्रिराखेको छ अथवा फुलिराखेको छ, परमेश्वरको हैन त्यो कुराहरू बोल्न नपाएर उसको जीवन चाहिँ एक किसिमको हैन एक किसिमको उकुस मुकुस भइराखेको छ। अनि ती व्यक्तिहरूले चाहिँ के गर्दैनन् त भन्दाखेरि यो चाहिँ कसैको यो मेरो मान्छे, यो यस्तो मान्छे, उस्तो मान्छे भनेर त्यो कुराहरूलाई छुट्याउँदैन। उनीहरूले हेर्ने के गर्छ त भन्दाखेरि यो व्यक्तिसँग चाहिँ परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, यो व्यक्तिले लिड गर्दै गर्दाखेरि परमेश्वरले उसको जीवनमा काम गर्नुभएको छ कि छैन, उसको जीवन सँगसँगै हैन। एक किसिमले फेरि अर्को कुराहरू म तपाईँहरूको बिचमा राख्न के चाहन्छु त भन्दाखेरि परमेश्वरले दान र वरदानहरू दिनुभएको छ। त्यो व्यक्ति चाहिँ स्वर्गीय रेभुलेसन अनुसार चल्दैछ कि दान र वरदानमा मात्रै चल्दैछ, यो चाहिँ छुट्याउनु पर्छ फेरि हैन। यो छुट्याउनको लागि चाहिँ मण्डलीको लिडरहरू चाहिँ परिपक्व अवस्थामा प्रेरित र अगमवक्ताले जब त्यो कुराहरूलाई लिड गर्छन् अनि त्यो कुराहरू देखिन लाग्छ। हेर्नुहोस्, यदि दान र वरदानमा मात्रै, किनभने दान र वरदान परमेश्वरले दिनुभएको हो अनि परमेश्वरले त्यो दान र वरदानहरू फिर्ता लानुहुन्न। अनि कति धेरै मानिसहरू के गर्छ त भन्दाखेरि दान र वरदानमा एक्टिभेट हुन्छ अनि त्यसैमा चाहिँ सेवाकाई गरेर बसिराखेको हुन्छ। तर परमेश्वरले चाहेको चाहिँ के हो त भन्दाखेरि जसरी पत्रुसलाई परमेश्वरले सोध्नुभयो तिमी के भन्छौ भन्दाखेरि चाहिँ तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने कुराहरू जब गर्दै गर्दाखेरि परमेश्वरले के भन्यो, यो तिमीलाई पृथ्वीबाट आएको होइन, यो स्वर्गमा हुनुहुने मेरो परमेश्वरले के दिनुभएको त भन्दाखेरि त्यो लाइट, त्यो प्रकाश हैन, त्यो डाइरेक्सन तिमीलाई दिनुभएको भनेर चाहिँ ख्रीष्ट येशूले भन्नुहुन्छ। अनि यस्तै डाइरेक्सन अथवा यस्तै रेभुलेसनमाथि म मेरो मण्डली स्थापित गर्नेछु जहाँ चाहिँ नरकका फाटकहरू विजय हुने छैनन् भनेर ख्रीष्ट येशूले भन्नुभयो। हेर्नुहोस्, आज त्यो मण्डली तपाईँ र म हो। हेर्नुहोस्, आज त्यो मण्डली बनेको परमेश्वर चाहनुहुन्छ। अनि त्यो मण्डली बन्दै गर्दाखेरि विभिन्न अवरोधका बावजुद पनि के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ यो पावलको मानिस हो, यो चाहिँ अपोलोसको मानिस हो भन्ने मानिसहरू हुँदैनन्। ती मानिसहरू चाहिँ कस्ता मानिसहरू हुन् त भन्दाखेरि एक किसिमको संसारिक विधिलाई लिएर हिँडेका, संसारको सिस्टमलाई बोकेर हिँडेका हैन। हामी यो संसारमा छौँ तर पनि यो संसारका मानिसहरू होइनौँ हामी। परमेश्वरले तपाईँ र मलाई आत्मिक हैन कुराहरू गर्नको लागि, आत्माका डाइरेक्सनलाई लिड गर्नको लागि परमेश्वरले पठाएका, परमेश्वरले नियुक्त गरेका मानिसहरू भएको कारणले गर्दाखेरि हामी संसारका कुराहरू भन्दा पनि परमेश्वरका राज्यका कुराहरूलाई लिएर हिँड्नको लागि हामी पृथ्वीमा छौँ है, पृथ्वीमा छौँ। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि पहिलो कोरिन्थी 3 अध्यायको तपाईँले हेर्नुभयो भने 4 देखि 6 मा हेर्नुभयो भने त्यहाँ एउटा घटना छ। हेर्नुहोस्, मण्डलीमा विभाजनको, विभेदको कुराहरू छ हैन, अनि विभेदको कुराहरू छ। अनि त्यहाँ चाहिँ के भन्छ त भन्दाखेरि पावल स्वयंले के भन्छ त भन्दाखेरि के भन्छ यहाँ यसरी लेखिएको छ। म तपाईँहरूको बिचमा अलिकति यो पाठ गर्नु पर्यो है। यहाँ के भन्छ भने किनकि एउटाले पावलको र अर्कोले म चाहिँ अपोलोसको भन्छ भने सांसारिक मानिस जस्ता भएनौ त?
भनेर क्वेसन मार्क गरेको छ। अपोलोस के हो, परमेश्वर के हो, पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो भनेर भन्छ, होइन? यो कुराहरूलाई जब देख्छौ नि, अनि ती मानिसहरूले के भन्दो रहेछ त भन्दाखेरि संसारिक तरिकाले तिमी चाहिँ पावलको, तिमी अपोलोस, एक किसिमको मण्डलीमा विभेद ल्याउने कामहरू भइराखेको थियो। हेर्नुहोस्, विभाजन ल्याउने कामहरू भइरहेको थियो। ती मानिसहरू चाहिँ कस्ता मानिसहरू हुन् त भन्दाखेरि संसारको कुराहरूले, संसारको फेथाले बाँधिएका, होइन, संसारको रीति र विधिहरू, छुटकारा त भयो, के अरे उद्धार र मुक्ति त भयो, तर चाहिँ संसारको कुराहरूलाई बोकेर हिँडेका व्यक्तिहरूको जीवनमा चाहिँ यो कुराहरू देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यो कुराहरू यदि तपाईँ र ममा अझै पनि अडिएर रहेको छ भने, अझै पनि त्यो कुराहरू भएको छ भने, यसको मतलब चाहिँ तपाईँ र मैले लिडरहरूलाई अनादर गर्नुहोस् भन्न खोजेको होइन। लिडरहरूलाई आदर गर्नुपर्छ, हेर्नुहोस् है, आदर गर्नुपर्छ। तर चाहिँ तपाईँ यसको पक्ष, म यसको पक्ष भन्ने तपाईँ र म होइन। तपाईँ र मलाई उद्देश्य दिनुभएको छ। तपाईँ र मलाई, होइन, जब के हुन्न त भन्दाखेरि मण्डलीमा डाइरेक्सन हुँदैन, मण्डलीमा दर्शन हुँदैन, मण्डलीमा उद्देश्य हुँदैन, अनि त्यो किसिमको संसारिक कुराहरूले चाहिँ मण्डलीलाई चाहिँ के गर्छ त भन्दाखेरि समस्यामा लाने कामहरू गर्छ, विभाजन गर्ने, होइन, मतभेद ल्याउने कामहरू त्यहाँ गर्दछ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा यस्ता खालका सोचाइहरू, यस्ता खालका विचारहरू छ भने तपाईँहरू मैले फाल्नुपर्छ। हेर्नुहोस् है, तपाईँहरू मैले यी कुराहरूलाई हटाउनु पर्दछ। त्यस कारणले गर्दाखेरि आज ती मानिसहरू त्यस्तो कुराहरूमा लड्दै जाँदै गर्दाखेरि, त्यस्तो अवस्थामा जाँदै गर्दाखेरि, होइन, लिडर पनि एउटा मानिसै हो, होइन, लिडर सबै कुरामा पर्फेक्ट हुन्छ भन्ने छैन। उसको मानिस भएको कारणले गर्दाखेरि उसको पनि घटी कमीहरू हुन सक्छ, विभिन्न कुराहरू हुन सक्छ, तर पनि उसले परमेश्वरमाथि आशा राखेको कारणले गर्दाखेरि, परमेश्वरमाथि भरोसा राखेको कारणले गर्दाखेरि परमेश्वरले उसलाई बलमाथि बल दिनुहुन्छ। हेर्नुहोस् है, अनि यो लिडरलाई मात्रै होइन, सबैलाई परमेश्वरले जसलाई क्रिस्ट येशूलाई विश्वास गरेको छ, परमेश्वरप्रति आशा राख्छ, परमेश्वरप्रति भरोसा गर्छ, ती व्यक्तिहरूलाई परमेश्वरले त्यो कामहरू गर्नुहुन्छ। हेर्नुहोस्, आज तपाईँ र मेरो जीवनमा, होइन, विभिन्न अवस्था भएर जाँदै गर्दाखेरि हामी थकित भएका छौँ होला, अथवा विभिन्न अवस्थाको बाटो भएर जाँदै गर्दाखेरि तपाईँ र मेरो जीवनमा विभिन्न कुराहरू आएको छ होला। तर यशैयाको पुस्तकमा के भन्छ त भन्दाखेरि 29:29-31 के भन्छ त भन्दाखेरि 40:29-31 उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ भनेर भन्छ, होइन। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् है। यहाँ के भन्छ त भन्दाखेरि तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। एउटा गरुडसँग चाहिँ दाँजेको छ। हेर्नुहोस्, परमेश्वरको वचनमा त्यो कुराहरू लेखिएको छ। त्यो तपाईँ र मेरो लागि परमेश्वरको वचन हो, तपाईँ र मलाई परमेश्वरको डाइरेक्सन हो। परमेश्वरले विभिन्न अवस्था भएर जाँदै गर्दाखेरि, होइन, अब विभिन्न अवस्थामा हिँड्दै गर्दाखेरि विभिन्न अवस्थाहरू आउन सक्छ, तर चाहिँ परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि उहाँमाथि भरोसा राखेको कारणले, उहाँमाथि आशा राखेको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि बल दिनुहुन्छ अनि कमजोर भएकाहरूलाई चाहिँ, होइन, उसको शक्ति चाहिँ बढाइदिनुहुन्छ, उसको आत्मबललाई बढाइदिनुहुन्छ। किन त भन्दाखेरि उसले परमेश्वरको राज्यलाई देखेको हुन्छ, परमेश्वरको डाइरेक्सनलाई देखेको हुन्छ, परमेश्वरको नक्सालाई, होइन, लिएर हिँड्नको लागि चाहिँ आफ्नो जीवनलाई समर्पित गरेको हुन्छ। उसले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि परमेश्वरको उद्देश्य पुरा गर्नको लागि म यो पृथ्वीमा आएको छु भन्ने कुराहरू उसले बुझिराखेको हुन्छ। हेर्नुहोस्, होइन, बुझिराखेको हुन्छ। अनि जब त्यो बुझेका मानिसहरूले मण्डलीलाई नेतृत्व गर्छन्, मण्डलीलाई लिड गर्छन्, अनि परमेश्वरको राज्य चाहिँ एउटा महिमादेखि अर्को महिमामा जान लाग्छ। अनि त्यहाँ मानिसहरूले के गर्न लाग्छन् त भन्दाखेरि आफ्नो बोलावटहरूलाई थाहा गर्न लाग्छन्। अनि परमेश्वरले विभिन्न दान र वरदानहरू हाल्नु भएको छ। अनि ती दान र वरदानद्वारा सेवकाई गर्दै गर्दाखेरि परमेश्वरको राज्य चाहिँ निर्माण भइराखेको हुन्छ। परमेश्वरको राज्य चाहिँ उहाँको इच्छा अनुसार चाहिँ चलिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ एउटा घटना छ, हेर्नुहोस्, होइन, घटना छ।
तपाईँ र म परमेश्वरका जनहरू, परमेश्वरले बोलाउनु भएको, परमेश्वरको रगतले किनेका मानिसहरू तपाईँ र म हो। हेर्नुहोस्, आज तपाईँ र मेरो मेन्टालिटी के छ, होइन? तपाईँ र मेरो सोचाइ, तपाईँ र मेरो विचार के छ? परमेश्वरले के भन्दै हुनुहुन्छ, होइन? जब तपाईँ र म भित्र, अघि मैले भनिहालेँ, संसारको रीति र विधिहरूले बाँधिएका छौँ भने तपाईँ र म भित्र चाहिँ त्यो परमेश्वरको राज्य भन्दा नि अरू कुराले चाहिँ बटारिएका अथवा के अरे ढाकिएका छौँ, छोपिएका छौँ भने हामीले परमेश्वरको राज्यलाई अगाडि लान सक्दैनौँ। हेर्नुहोस्, त्यहाँ चाहिँ एक किसिमको मतभेदका कुराहरू, होइन, फुटका कुराहरू, गुटबन्दीका कुराहरू, डाहका कुराहरू, होइन, रिसका कुराहरू, यो मेरो मान्छे, यो अर्कोको मान्छे, यो यस्तो मान्छे, यो उस्तो मान्छे भन्ने मात्रै कुराहरू हुन्छ। अनि त्यहाँ परमेश्वरको राज्य बन्दैन। हेर्नुहोस्, त्यो त सांसारिक मानिसहरू जसले संसारको सिस्टमलाई बोकेर हिँडेको छ, अनि ती मानिसहरूले गर्ने कुरा हो भनेर पावलले भन्छ। हेर्नुहोस्, कोरिन्थीको मण्डलीमा चाहिँ त्यो कुराहरू हुँदै गर्दाखेरि उसले त्यो कुराहरू भनेको छ। हेर्नुहोस् है, भनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ ख्रीष्ट येशूले बोलाउनु भएका मानिसहरू, उहाँमाथि आशा राख्ने मानिसहरू, उहाँले जुन उद्देश्यको लागि तपाईँ र मलाई बोलाउनु भएको छ त्यो उद्देश्य पुरा गर्नको लागि हाम्रो जीवनलाई समर्पित गरेका मानिसहरूको जीवनमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि म यहाँबाट कुनै ठाउँमा जाँदैछु भने यहाँ पाइला चालेको चाहिँ देखिनुपर्छ। हेर्नुहोस्, यदि तपाईँ र म परमेश्वरले बोलाएका मानिस हौँ, परमेश्वरले ल्याउनु भएका मानिसहरू, परमेश्वरले उहाँको उद्देश्यहरूलाई पुरा गर्नको लागि राख्नुभएका मानिसहरू हौँ भने तपाईँ र मैले हिँड्न सुरु गरेको हुनुपर्छ। हिँड्न सुरु गरे है। यदि हिँड्न सुरु गरिराखेका छैनौँ भने तपाईँ र म मुखले स्वीकार गर्दैछौँ, तर हामीले परमेश्वरको राज्यलाई के गरिराखेको छ त भन्दाखेरि शरीरले इन्कार गरिराखेका छौँ, होइन? त्यो उसको हिँडाइको अवस्थाले चाहिँ के गर्छ त भन्दाखेरि ऊ परमेश्वरको राज्यमा हिँडेको छ कि छैन, ऊ परमेश्वरको डाइरेक्सनमा डोराइएको छ कि छैन, उसलाई परमेश्वरले दिएको जिम्मेवारी पुरा गर्नको लागि कतिको कमिटेड छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, धेरैजना चाहिँ होइन हिँड्नको लागि तयार हुन्छ, तर हिँड्ने व्यक्तिहरू चाहिँ कम हुन्छ, कम हुन्छ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले बल दिनुहुने, कमजोरहरूलाई उत्साह गर्नुहुने परमेश्वर, त्यो शक्ति प्रदान गर्नुहुने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ र मसँग हुनुहुन्छ त्यो परमेश्वर। तर म तपाईँहरूलाई अर्को कुरा के भन्न चाहन्छु त भन्दाखेरि तपाईँ र म जुन ठाउँमा सेवा गर्दैछौँ, होइन, त्यो ठाउँमा राखिएका परमेश्वरका सेवकहरू, जसलाई परमेश्वरले मण्डलीको लिड गर्नको लागि, मण्डलीलाई नेतृत्व गर्नको लागि परमेश्वरले राख्नु भएको छ, प्रेरित र अगमवक्ताहरू विशेष गरिकन आत्मिक क्षेत्रमा त्यो लिड गर्नको लागि राख्नु भएको छ, ती मानिसहरूलाई अनादर गर्यो भने तपाईँहरू मेरो जीवनमा परमेश्वरको जुन अनुग्रह, जुन ग्रेस हो नि, त्यो बिस्तारै बिस्तारै चाहिँ बन्द हुँदै जान्छ। जब बन्द हुँदै जान्छ अनि ऊ भित्र चाहिँ होइन वेदना सुरु हुन्छ, उसले देख्न छोड्छ, उसले परमेश्वरको डाइरेक्सन थाहा पाउन छोड्छ, परमेश्वरको इच्छाहरूलाई होइन इच्छाहरू अनुसार हिँड्न छोड्छ। अनि के गर्न लाग्छ त भन्दाखेरि सांसारिक कुराहरूले ऊ भरिन लाग्छ, तितोपनले ऊ भरिन लाग्छ है, भरिन लाग्छ। र ऊबाट चाहिँ तिक्तताका कुराहरू चाहिँ के हुन लाग्छ त भन्दाखेरि पोखिन लाग्छ है। उसले त्यो कुराहरूलाई आफ्नो हृदयमा आउनको लागि अनुमति दिएको कारणले गर्दाखेरि त्यो कुरा हुन्छ। परमेश्वरको ग्रेसमा बोलाइएको व्यक्तिको जीवनमा, परमेश्वरको बुलाहटमा बोलाइएको व्यक्तिको जीवनमा पनि त्यो कुराहरू हुन सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले अघि भने ऊ दान र वरदानद्वारा मोटिभेट भएर चाहिँ चल्दैछ कि उसलाई परमेश्वरको डाइरेक्सन अनुसार, परमेश्वरको रेभुलेसन अनुसार ऊ चाहिँ परमेश्वर सँगसँगै हिँड्दैछ। अनि त्यो कुराहरू चाहिँ लिडरहरूले थाहा पाउनुपर्ने र देख्नुपर्ने महत्त्वपूर्ण कुरा हो। धेरै मानिसहरूले दान र वरदानहरू चलाएर सेवकाई गरिराखेको छ, तर परमेश्वरको डाइरेक्सनलाई बिर्सिसकेको छ। परमेश्वरको डाइरेक्सन उनीहरूसँग छैन, परमेश्वरको नक्सा छैन, परमेश्वरले दिएको उद्देश्य छैन, उद्देश्य विहीनको जीवन होइन। पावलले भने जस्तै मैले हावामा मुक्का हान्दिनँ, लक्ष्य नराखिकन म दौडिँदैन भनेर पावलले भन्छ।
कोरिन्थीको पुस्तकमा हैन 9:27 मा हेर्नुभयो भने त्यो कुराहरू भन्छ। अनि हो त्यो खालको जीवन चाहिँ दान र वरदान मात्रै चलाउँदै हिँड्दै गर्दाखेरि हैन, अनि त्यो आउन सक्छ है, त्यो आउन सक्छ। तर त्यहाँ चाहिँ तपाईँ र मेरो जीवनमा त्यो खालको कुराहरू आयो भने होइन, यो होइन रहेछ हैन, परमेश्वरको वचनको प्रकाशहरू आएन भने, परमेश्वरको वचनले गाइड गरेन भने, परमेश्वरको रेभुलेसन तपाईँ र मेरो जीवनमा भएन भने तपाईँ र मैले परमेश्वरका मानिसहरूलाई लिड गर्न सक्दैनौँ। हेर्नुहोस्, लिड गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँ एउटा घटना छ, हेर्नुहोस्, प्रस्थानको पुस्तकबाट पनि हामी अलिकति हेर्नेछौँ। यहाँ प्रस्थानको पुस्तकमा चाहिँ सिनै पर्वतमा पावलको कुराहरू छ, के अरे मोसाको कुराहरू छ। अनि सिनै पर्वतमा चाहिँ जब मोसा जाँदै गर्दाखेरि तल परमेश्वरले कस्तो अवस्था देख्नुभएको छ भन्ने कुराहरू त्यहाँ लेखिएको छ। म सबै कुराहरू त्यो गर्ने छैन, तर केही कुराहरू म तपाईँहरूको बिचमा यो बाटो पनि राख्न चाहन्छु। यहाँ यसरी लेखेको छ, प्रस्थान 19 अध्यायको 20 देखि 22 मा तपाईँले हेर्नुभयो भने एउटा घटना पाउनुहुन्छ त्यहाँ है। यहाँ यसरी लेखिएको छ, अनि परमप्रभु सिनै पर्वतको टाकुरामा ओर्लेर आउनुभयो र परमप्रभुले मोसालाई पर्वतको टाकुरामा बोलाउनु भयो र मोसा माथि उक्लेर गए है। तब परमप्रभुले मोसालाई भन्नुभयो, तल गएर मानिसहरूलाई सावधान गर, नत्र त तिनीहरू परमप्रभुलाई हेर्न बार नागेर माथि आउलान् र तिनीहरूमध्ये धेरै नष्ट होलान्। परमप्रभुको नजिक आउन पुजारीले पनि आफैलाई शुद्ध गरून्, न त परमप्रभुले तिनीहरूलाई तत्कालै नष्ट गर्नुहुन्छ भनेर यहाँ परमेश्वरको वचनमा लेखिएको छ। मोसा कहाँ गएको छ त भन्दाखेरि सिनै पर्वतमा परमेश्वरसँग भेट गर्नको लागि गएको छ। हेर्नुहोस्, एउटा एपोस्टोलिक लिडर चाहिँ परमेश्वरको उपस्थितिमा हैन, परमेश्वर माथिबाट ओर्लेर आउँदै गर्दाखेरि तपाईँ र म चाहिँ तलबाट माथि जानु पर्दो रहेछ। हेर्नुहोस्, जब कनेक्सन भएन भने अर्को कुराहरू आउन लाग्छ। जब परमेश्वरले जुन कुराको लागि बोलाउनु भयो त्यो कुरामा जब तपाईँ र मेरो हैन जोडिँदै गर्दाखेरि मात्रै परमेश्वरको गाइडलाइन आउँछ। हेर्नुहोस्, परमेश्वरको उद्देश्य आउँछ हैन। मोसाले सिनै पर्वतमा गइराखेको बेलामा तल के भइराखेको छ भन्ने कुराहरू उसले थाहा थिएन। तर परमेश्वरले के गरिदिनुहुन्छ भन्दाखेरि यो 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 गर्यो भने चाहिँ नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि तल गएर ती मानिसहरूलाई चाहिँ के गर्छ भन्दाखेरि सावधान गर, नत्र त तिनीहरू चाहिँ के होलान् त भन्दाखेरि नष्ट होलान्, अथवा त्यहाँ उक्लेर बार नागेर अथवा क्राइट एरिया भन्दा चाहिँ माथि आउलान् भनेर परमेश्वरले एउटा कुराहरू गर्नुभएको छ। हेर्नुहोस्, आज धेरैचोटि चाहिँ के हुन्छ त भन्दाखेरि सेवकाई गर्दै गइसकेपछि ऊ त्यो व्यक्तिको जीवनमा हैन, ए परमेश्वर ठिकै त हो, मैले सेवा गरिराखेको छु हैन, परमेश्वरले मलाई चाहिँ सेवकाई दिनुभएको छ, म सेवामा हिँडिराखेको छु, काम गरिराखेको छु भन्ने सोचाइ हुन सक्छ। अनि सुरु सुरुमा ऊ भित्र चाहिँ जुन किसिमको ज्वाला हैन, जुन किसिमको भित्र हृदयमा बढन थियो, त्यो बढन बिस्तारै बिस्तारै चाहिँ सेलाउँदै जान सक्छ। हेर्नुहोस्, किन त भन्दाखेरि धेरै लामो समयसम्म सेवा गर्दै गएपछि उसको जीवनमा युज टु हुन लाग्न सक्छ। तर परमेश्वरले हैन, परमेश्वरमा आशा, परमेश्वरमा भरोसा राख्नेहरूलाई परमेश्वरले के गर्नु, बलमाथि बल दिनुहुन्छ र कमजोरहरूलाई शक्तिशाली बनाउनुहुन्छ भनेर परमेश्वरको वचनमा यसैले भन्दछ। तर धेरै लामो समयसम्म यदि त्यो व्यक्तिले सेवकाई गर्दैछ भने उसँग चाहिँ परमेश्वरको वचन छ कि छैन, परमेश्वरको डाइरेक्सन छ कि छैन। सबै व्यक्तिले परमेश्वरको डाइरेक्सन, परमेश्वरको वचनै लिएर आउँछ आउँदा त, तर ऊ चाहिँ परमेश्वरको वचनको रेभुलेसन अनुसार लिडिङ हुँदैछ कि उसको दान र वरदान अनुसार लिडिङ हुँदैछ, त्यो छुट्याउन सक्ने क्षमता चाहिँ परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि एपोस्टल र प्रोफेटिकहरूलाई दिइराख्नु भएको हुन्छ। हेर्नुहोस्, यी मानिसहरूको जीवनभित्र के कुराहरू हालिएको छ भन्ने कुराहरू उनीहरूले थाहा गर्छन्। हेर्नुहोस्, त्यो कि हैन सबैलाई परमेश्वरले दिनुहुन्न। त्यस कारणले गर्दाखेरि परमेश्वरले फाइभफोल्ड मिनिस्ट्रीको कुराहरू गर्दै गर्दाखेरि परमेश्वरले महत्त्वपूर्ण ठाउँमा चाहिँ हैन, उनीहरू भयङ्कर भएको कारणले गर्दाखेरि राखेको होइन, उनीहरूलाई परमेश्वरले आमाको गर्भमा हुँदा नै परमेश्वरले त्यो हालेर पठाएको कारणले उनीहरूले त्यो कामहरू गर्नुपर्छ। हेर्नुहोस्, तर उनीहरूले गर्दै गर्दाखेरि हैन, गर्दै गर्दाखेरि विभिन्न कुराहरू हुन सक्छ, तर चाहिँ त्यहाँ भएका मानिसहरूले हेर्नुपर्ने के हो त भन्दाखेरि यो व्यक्ति वरदानद्वारा लिड हुँदैछ कि आत्माको परमेश्वरको रेभुलेसन अनुसार, परमेश्वरको डाइरेक्सन अनुसार, परमेश्वरको इच्छा अनुसार चाहिँ लिड हुँदैछ भन्ने कुराहरूलाई देख्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रस्थानको पुस्तकमा पनि त्यहाँ कुरामा जाँदै गर्दाखेरि तल चाहिँ के भइराखेको थियो त भन्दाखेरि विभिन्न अवस्थाहरू, विभिन्न कुराहरू आइराखेको थियो। किन त भन्दाखेरि 10 आज्ञा लिनको लागि ऊ परमेश्वरको नजिकतामा गइराखेको थियो, होइन? त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सेवकाई गर्दै गर्दाखेरि तपाईँ र म चाहिँ हामी परमेश्वरको नजिकतामा गएका छौँ, परमेश्वरको उपस्थितिमा गएका छौँ, परमेश्वरको इच्छालाई पुरा गर्नको लागि तपाईँहरूमा समर्पित भएका छौँ भने परमेश्वरले के हुँदैछ भन्ने कुराहरू ओपन गरिदिनुहुन्छ, जुन कुरा चाहिँ मोशाको जीवनमा हामीले देख्दछौँ। त्यस कारणले गर्दाखेरि जब त्यो अनुसार चाहिँ हामी सेवा गर्न लाग्छौँ, त्यो अनुसार चाहिँ हामी हिँड्न लाग्छौँ, अनि तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि हृदयको अन्तस्करणमा त्यो आनन्द, त्यो शान्ति, त्यो उत्साह, होइन, परमेश्वरको उपस्थिति भित्र कतिखेर जाउँ, परमेश्वरको नजिकतामा कतिखेर जाउँ, अनि परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरको कुराहरू म कसरी सुनौँ भन्ने कुराहरूले चाहिँ तपाईँ र मेरो हृदय चाहिँ तृषित हुन लाग्छ। हेर्नुहोस्, यदि त्यो कुराहरू छैन भने तपाईँहरू मेरो जीवनमा त्यो कुराहरू सेलाउँदै गएको छ। लामो सेवाकाई गरेको कारणले, लामो समयसम्म सेवामा रहेको कारणले गर्दाखेरि त्यो कुराहरू मत्थर हुँदै गइराखेको छ भने, अथवा होइन धारिलो हतियार चाहिँ होइन धार बिनाको हुँदै गइराखेको छ भने तपाईँ र मैले थाहा पाउनुपर्छ कि अब म परमेश्वरको उपस्थितिमा गएर होइन त्यो सामधानलाई चाहिँ परमेश्वरले राखिदिएको कुराहरूलाई चाहिँ फेरि पनि मैले चाहिँ पश्चाताप गरेर चाहिँ उहाँको नजिकतामा गइकन त्यो कामहरू गर्नुपर्छ भन्ने कुराहरू हामीले थाहा पाउनुपर्छ। हेर्नुहोस् है, थाहा पाउनुपर्छ। किन त भन्दाखेरि लिडरहरू पनि सबै मानिस हो, होइन? मानिसको जीवनबाट विभिन्न मिस्टेकहरू हुनसक्छ, तर मिस्टेक हुँदैमा चाहिँ परमेश्वरले राख्नुभएको बोलावटलाई चाहिँ मिस गर्यो अथवा ठुलो मिस्टेक गर्यो भनेपछि उसलाई चाहिँ विभिन्न कुराहरू हुन सक्छ, गर्न सक्छ। तर चाहिँ के त भन्दाखेरि जब ठुल्ठुलो इरर भएको छैन भने हामीले चाहिँ ती मानिसहरूलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि साथ दिनुपर्छ। हेर्नुहोस्, ती मानिसहरूसँग जसलाई चाहिँ परमेश्वरले त्यो बोलावट मण्डललाई लिड गर्नको लागि, मण्डललाई चाहिँ सठिकतामा लानको लागि, परमेश्वरको राज्य अनुसार चलाउनको लागि परमेश्वरले राख्नुभएका मानिसहरू चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मानिसहरूसँग हिँड्नु पर्दछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जब त्यो किसिमको सेवकाई जब मण्डलीमा हुन लाग्छ, त्यो अवस्था अनुसार चाहिँ जब परमेश्वरका मानिसहरूले काम गर्न लाग्छन्, अनि के हुन्छ त भन्दाखेरि यशैयाले के देख्छ त, होइन, कुन अवस्थामा ऊ थियो, अनि जब परमेश्वरले बोलाउनु भयो, परमेश्वरको नजिकतामा गयो, परमेश्वरको त्यो उचाइ, त्यो पर्वतमा अथवा त्यो स्वर्गको त्यो होइन परमेश्वरले राखेको त्यो कुराहरूमा उसले थाहा गर्यो, अनि उसले के भन्छ त भन्ने कुराहरू चाहिँ यशैया 6 अध्यायमा हेर्नुभयो भने तपाईँ र मैले यशैया 6 अध्यायको 3 देखि 3 र 4 लाई हामीले हेऱ्यौँ भने त्यो कुराहरू पाउँछौँ। हेर्नुहोस् है, त्यो कुराहरू पाउँछौँ। तपाईँ र म कुन अवस्थामा छौँ, कसरी जिराखेका छौँ भन्ने कुराहरू चाहिँ तपाईँ र मैले जब परमेश्वरको वचनलाई नजिकबाट निहाल्छौँ, नजिकबाट परमेश्वरको उपस्थितिभित्र जान्छौँ, अनि परमेश्वरले तपाईँ र मलाई गाइडलाइन गर्नुहुन्छ। यदि तपाईँ र मेरो सम्बन्ध परमेश्वरले राखेका मानिसहरूको सँगको सम्बन्ध ठिक छैन भने परमेश्वरले के गर्नुहुन्छ त त्यो सम्बन्धलाई पहिला ठिक गर भन्नुहुन्छ है। परमेश्वर आएर त्यो सम्बन्ध ठिक गरिदिनुहुन्न। त्यो सम्बन्धलाई ठिक गर्नको लागि तपाईँ र म स्वयंले ठिक गर्नुपर्छ। हेर्नुहोस्, धेरैचोटि चाहिँ परमेश्वरले जो गर्नुहुन्छ, जे गर्नुहुन्छ परमेश्वर भनेर भनेको हामी धेरैचोटि सुन्छौँ, त्यस्तो होइन। परमेश्वर भलाद्मी हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले जहाँ पायो त्यही होइन, मानिसले जस्तो हकार्नुहुन्न, मानिसले जस्तो कराउनुहुन्न। परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ के त भन्दाखेरि भलाद्मी तरिकाले चाहिँ काम गर्नु चाहनुहुन्छ तपाईँहरू मेरो जीवनमा। अनि त्यस कारणले गर्दाखेरि यहाँ के भन्छ त यशैयाले भन्दाखेरि, अनि यहाँ 3 र 4 मा हेर्नुभयो भने यशैयालाई परमप्रभुको काममा बोलावट हुँदै गर्दाखेरि हेर्नुहोस् के भन्छ त भन्दाखेरि यहाँ यसरी लेखेको छ 3 र 4 मा, अनि एउटाले अर्कालाई यसो भने, तिनीहरू यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मानिस धुवाले भरिए भनेर यहाँ यसरी लेखिएको छ। हेर्नुहोस्, महिमाको बादल आउनको लागि, महिमाका कुराहरूलाई पृथ्वीमा आउनको लागि र मानिसहरूको बिचमा त्यो कुराले काम गर्नको लागि चाहिँ के हुनुपर्दो रहेछ त भन्दाखेरि बोलावट भएका मानिसहरू चाहिँ खडा हुनुपर्दो रहेछ। अनि ती मानिसहरूले त्यो कुराहरूलाई देख्दछन्, ती कुराहरूलाई थाहा गर्दछन्। अनि जब थाहा गर्दछन्, अनि त्यो अनुसार उनीहरूले त्यो म्याप डाइरेक्सन भनौँ, होइन, अथवा परमेश्वरको उद्देश्य देखेको कारणले गर्दाखेरि अनि त्यो मन्दिर अथवा त्यो ठाउँमा सेवा गर्ने व्यक्तिहरूको जीवनमा परमेश्वरले के गर्न लाग्नुहुन्छ त भन्दाखेरि काम गर्न सुरु गर्नुहुन्छ। धेरैचोटि, होइन, धेरैचोटि चाहिँ धेरै लामो समयसम्म सेवाकाई गर्ने व्यक्तिहरूको जीवनलाई हामीले निहाल्नुपर्छ। म तपाईँहरूलाई आदरपूर्वक, होइन, भन्न चाहन्छु, विशेष गरिकन धेरै लिडरहरू यहाँ हुनुहुन्छ, होइन, धेरै लिडरसिपमा लामो समयसम्म काम गरेका व्यक्तिहरू हुनुहुन्छ। म तपाईँलाई आदरका साथ भन्न चाहन्छु के भने तपाईँ र मेरो जीवनमा, होइन, इतिहासका कुरा, मैले पास्टमा यो गरेँ त्यो गरेँ भन्ने खालको कुराहरू मात्रै बग्दैछ कि परमेश्वरको डाइरेक्सनका कुराहरू आउँदैछ? तपाईँहरू मैले विचार गर्नुपर्छ। हेर्नुहोस्, यदि तपाईँ र मेरो जीवनमा परमेश्वरले त्यो पास्टका कुराहरूलाई मात्रै, होइन, एउटा लिडरसिपले भनिराख्न लाग्यो भने ऊ चाहिँ ऐतिहासिक भइसकेछ अथवा परमेश्वरको डाइरेक्सन ऊ भित्र छैन भन्ने कुराहरू थाहा पाउनुपर्छ। हेर्नुहोस्, अनि ऊ चाहिँ अब परमेश्वरको उपस्थितिमा त्यो सामदान, होइन, जुन सामदान हालिएको थियो, जुन रेभलेसन, जुन प्रकाश हालिएको थियो, त्यो प्रकाशलाई चाहिँ लिनको लागि उसले चाहिँ परमेश्वरको नजिकतामा समर्पित हुनुपर्ने अवस्था आइसकेको रहेछ। अनि ऊ चाहिँ परमेश्वरले दिएको वरदान अनुसार मात्रै मुभ भइराखेको रहेछ भन्ने कुराहरू थाहा गर्न सकिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ र म परमेश्वरको मन्ना खस्ने ठाउँमा, परमेश्वरको उपस्थिति, परमेश्वरको डाइरेक्सन, परमेश्वरको इच्छाहरूलाई बुझ्ने ठाउँमा छौँ कि अथवा अर्को ठाउँमा छौँ, यो दुईवटा कुराहरूलाई हामीले छुट्याउनुपर्छ। त्यस कारणले गर्दाखेरि तिनीहरू जब परमेश्वरले बोलाएका मानिसहरू, परमेश्वरले लिडको लागि, परमेश्वरले मण्डलीलाई, परमेश्वरले मानिसहरूलाई लिड गर्न बोलाएका मानिसहरूले चाहिँ के देख्दो रहेछ त भन्ने कुराहरू यहाँ लेखिएको छ। यसैले पनि त्यो कुराहरूलाई महसुस गरेर तपाईँ र मेरो लागि त्यो एउटा इक्जाम्पल हो। हेर्नुहोस्, धेरैचोटि चाहिँ हामी यी कुराहरू देख्दैनौँ, न आफूले देख्छौँ न देख्ने व्यक्तिहरूलाई चाहिँ के गर्छौँ त भन्दाखेरि हामी स्वीकार गर्छौँ। अनि देख्ने व्यक्तिलाई स्वीकार गर्न पनि सक्दैनौँ, अनि आफूले पनि देख्दैनौँ। अनि मण्डली केमा गइराखेको हुन्छ त भन्दाखेरि एक किसिमको अन्धकारको, होइन, डार्कनेस भित्र चाहिँ मण्डली पसिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई एकदम, होइन, यो कुराहरू किन भन्न चाहन्छु त भन्दाखेरि आज तपाईँ र मैले गर्दै गरेको सेवाकाईमा परमेश्वरको महिमाको बादल आउँदैछ कि अथवा डार्कनेसका कुराहरूले लिड गर्दैछ, त्यो महत्त्वपूर्ण हुन्छ। थाहा हुँदैन, हेर्नुहोस्, धेरैचोटि थाहा हुँदैन। त्यस कारणले टिममा भएर सेवा गर्नुपर्छ। परमेश्वरले किन टिम मिनिस्ट्री दिनुभयो त? टिममा भएर सेवा गर्नुपर्छ भन्नको कारण पनि के हो त भन्दाखेरि त्यहाँ चाहिँ के भयो भन्ने कुराहरू तपाईँलाई थाहा नहुन सक्छ, तर अर्कोलाई त थाहा हुन्छ नि त। परमेश्वरले राखेका मानिसहरूसँग भएर टिममा, होइन, एउटा मात्रै व्यक्तिले होइन कि अरू व्यक्तिले पनि के गर्नुपर्छ, टिममा रहेर सेवा गर्नुपर्छ। टिम मिनिस्ट्रीको कुराहरू किन हामी गरिराखेका छौँ त भन्दाखेरि, फाइभफोल्ड मिनिस्ट्रीको कुराहरू किन हामी गरिराखेका छौँ त भन्दाखेरि एकजनाले मात्रै परमेश्वरले लिड गर्नको लागि मण्डललाई दिनुहुन्न। तर मान्छेले नबुझेको कारणले गर्दाखेरि के गरेका छन् त भन्दाखेरि अहिलेसम्म पनि एकजना पास्टरले चाहिँ होल सबै वरदान, अगमवक्ताको काम पनि उसैले गरेको छ, प्रेरितको काम पनि उसैले गरेको छ, होइन, टिचरको काम पनि उसैले गरेको छ, होइन, शिक्षकको काम पनि उसैले गर्छ, प्रचारकको काम पनि उसैले गरिराखेको छ। एउटा मानिस 10तिर तानिराखेको छ, उसको टाइम कहाँ छ, होइन? उसको पनि फ्यामिली होला, परिवार होला, होइन, यी सबै कुराहरू होला नि त। तर चाहिँ त्यही काम चाहिँ जुन बोलावट भएका मानिसहरू छन् ती मानिसहरूले गर्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो पास्टरलाई पनि त सजिलो भयो नि त, होइन र? त्यो पास्टरलाई पनि त, होइन, उसले अरू टाइमहरू जुन टाइम चाहिँ अरू कुरामा व्यतीत गर्दा अरू ठाउँमा व्यतीत गर्न सक्यो नि त। धेरै ठाउँमा अनसेक्योर फिल गर्दाखेरि मानिसहरूले त्यो कुराहरू गर्न सक्दैन। तपाईँ र म यदि संसारको राज्य बनाउनको लागि तपाईँ र म थियौँ भने परमेश्वर तपाईँ र मलाई चुन्नुहुन्थेन। हेर्नुहोस्, तपाईँ र मलाई स्वर्गको ढाँचा र स्वर्गको नक्सा अनुसार चल्नको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको हो। धेरैचोटि चाहिँ हामीले यो मिसबिहेभको कारणले गर्दाखेरि हैन, हामर्सिया भन्छ हैन हिब्रूमा, अनि त्यो हामर्सिया मिसलिडिङको कारणले गर्दाखेरि धेरै मण्डली चाहिँ तहस नहस भएको छ। अनि त्यो एक किसिमको के भएको छ त भन्दाखेरि कुर्सीको लडाइँ जस्तो मात्रै भइराखेको छ हैन। कसरी चाहिँ पास्टरमा पुग्ने, कसरी पास्टर हुने, त्यति मात्रै सोचाइ भइराखेको छ मण्डलीमा। त्यो होइन। तपाईँलाई परमेश्वरले पास्टरको बोलावट हुनको लागि बोलाउनु भएको छैन भने तपाईँले त्यो गर्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि मानिसहरूको जीवनमा तपाईँभित्र हालेको त्यो अनुग्रह बग्दैन। हेर्नुहोस्, तपाईँलाई एपोस्टल हुनको लागि बोलाउनु भएको छ, तपाईँ चाहिँ अर्कै तरिकाले बस्नु भएको छ भने परमेश्वरले काम गर्न सक्नुहुन्न। अथवा हुनसक्छ तपाईँभित्र प्रेरितको पनि बोलावट हुनसक्छ, पास्टरको पनि बोलावट हुनसक्छ हैन। किनभने पावलको जीवनमा तपाईँ र मैले हेऱ्यो भने के छ त भन्दाखेरि पावलको जीवनमा तीनवटा वरदानहरू भएको कुराहरू हामी पाउँछौँ। तर चाहिँ हामीले यो कुराहरूलाई थाहा गर्नुपर्छ। हेर्नुहोस्, यो कुरालाई बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ लिडको लागि बोलाएका, लिडिङ गर्नको लागि बोलाएका मण्डलीभित्रका मानिसहरू, परमेश्वरले नेतृत्वमा राखेका व्यक्तिहरू हौँ कि होइनौँ भनेर पनि यो छुट्याउनुपर्छ। हेर्नुहोस् है, यो थाहा हुनुपर्छ। अनि ती मानिसहरूले गर्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि उनीहरूले स्वर्गको कुराहरूलाई देख्छन्, स्वर्गको डाइरेक्सनलाई थाहा पाउँछन्, स्वर्गभित्र स्वर्ग परमेश्वरको मनासय के छ, परमेश्वरको भित्र हृदयभित्र के छ, त्यो कुरालाई देखेर जब मण्डलीमा त्यो कुराहरू गर्न लाग्छन् अनि परमेश्वरको राज्य चाहिँ बृहत रूपमा अगाडि बढ्न लाग्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले आफ्नो जीवनलाई चाहिँ समर्पित गरेका छन्। यशैयाले पनि के भन्छ त भन्दाखेरि मेरो लागि को जाने भनेर भन्दै गर्दाखेरि उसले के भन्छ त भन्दाखेरि परमप्रभुको यो आवाज सुनिसकेपछि म कसलाई पठाउँ भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ उसले के भन्छ भने म हाजिर छु भन्छ। यदि उसले त्यो कुरालाई सुनेको थिएन भने, यदि उसले त्यो कुरालाई बुझेको थिएन भने उसले म हाजिर छु भनेर कसरी भन्न सक्छ? अथवा परमेश्वरको भोइसलाई नै सुन्दैन, परमेश्वरको गाइडलाइनलाई सुन्दैन, अथवा परमेश्वरले राखेका सुन्ने व्यक्तिहरूलाई नै उसले पछ्याउँदैन भनेपछि उसले कसरी लिड गर्न सक्छ? हेर्नुहोस्, लिड गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो एउटा जस्ट एउटा मण्डलीको ऊ मात्रै हुन लाग्छ है, एउटा क्लब जस्तो होइन, अथवा परमेश्वरको उद्देश्य पुरा गर्नको लागि बोलाइएको मण्डली एउटा जस्ट जमघट मात्रै भएर बस्न लाग्छ। अथवा हाइवे होइन, योभन्दा पहिला पनि हामी सन दाजुबाट त्यो कुराहरू सुनेका थियौँ होला, हाइवे मिस गरेर चाहिँ ऊ हिँडिराखेको हुन्छ होइन। ऊ हिँड्नुपर्ने हाइवे थियो, तर हाइवेभन्दा अर्को तरिकाले उसले काम गरिराखे, अनि त्यहाँ परमेश्वरको ग्रेस, परमेश्वरको अनुग्रह चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि यशैयाले पनि के भन्छ त भन्दाखेरि यो कामको लागि म जानको लागि यदि तपाईँले मलाई पठाउनुहुन्छ भने म हाजिर छु प्रभु भनेर उसले भनेको कुराहरू हामी यही यशैया 6 अध्यायको 8 देखि 10 मा हेर्नुभयो भने त्यो कुराहरू पाउनुहुन्छ। हेर्नुहोस् है, पाउनुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरको ग्रेस, परमेश्वरको फ्लो कसरी हुन्छ भन्ने थाहा पायौँ भने चाहिँ तपाईँ र मलाई पृथ्वीमा जिउन सजिलो हुन्छ। हेर्नुहोस्, तपाईँ र म चल्न सजिलो हुन्छ। किन त भन्दाखेरि हामीले योएलको पुस्तकमा भने जस्तै त्यो ऱ्याङ्क अथवा त्यो डाइरेक्सन परमेश्वरले राखेको चाहिँ जुन ठाउँमा परमेश्वरले राख्नुभएको छ त्यो राखेको ठाउँलाई चाहिँ हामीले के गर्न सक्दैनौँ त भन्दा मिस गर्न सक्दैनौँ अथवा मेसअप गर्दैनौँ होइन, अथवा एकले अर्कालाई धक्का दिँदैनौँ। किन त भन्दाखेरि तपाईँ र म भित्र हालेको बोलावट थाहा पाएको कारणले, तपाईँ र म भित्र हालेको कुराहरू थाहा भएको कारणले गर्दाखेरि तपाईँ र मैले त्यो कुराहरूलाई देख्न लाग्छ। हेर्नुहोस्, अनि जब देख्छौँ अनि मेरो ठाउँ यो, मैले गर्नुपर्ने दायित्व यो, अनि योभन्दा उताको काम चाहिँ अर्को व्यक्तिको लागि बोलाइएको राखिएको कुरा हो भन्ने कुराहरूलाई देखेर हामीले त्यो अनुसार काम गर्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि आफ्नो कामहरू परमेश्वरले अगाडि लानुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ होइन, जसरी मोसालाई परमेश्वरले सिनै पर्वतमा बोलाउँदै गर्दाखेरि होइन, तपाईँ र म पनि के गर्नुपर्ने रहेछ त भन्दाखेरि सिनै पर्वतमा उक्लिनु पर्ने रहेछ है, उक्लिनु पर्ने रहेछ। अनि त्यो उक्लिँदै गर्दाखेरि तपाईँ र म परमेश्वरले बोलाउनुहुन्छ, तर म त सिनै पर्वतमा जाँदिनँ भनेर तलै बस्नुभयो भने तपाईँले परमेश्वरको डाइरेक्सन थाहा पाउनुहुन्न है। यो एउटा तपाईँहरूलाई राखेको एउटा कुरा हो। किन त भन्दाखेरि यो मिस गर्नु भनेको परमेश्वरको भोइस, परमेश्वरको डाइरेक्सनलाई मिस गर्नु भनेको तपाईँ मिसलिड हुनु हो। त्यस कारणले गर्दाखेरि लिडर महत्त्वपूर्ण छ। हेर्नुहोस्, लिडरलाई परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ, उसको जीवनभित्र के के कुराहरू चाहिँ हुँदैछ भन्ने कुराहरू चाहिँ निहाल्नको लागि परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि प्रेरित र अगमवक्ताहरू परमेश्वरले मण्डलीमा राख्नुभएको कारण पनि त्यो मिस नहोस्, होइन, परमेश्वरको डाइरेक्सन, परमेश्वरले दिएको उद्देश्य पुरा होस् भन्नको लागि, भन्नको खातिर चाहिँ परमेश्वरले के गर्नुभएको त भन्दाखेरि राख्नुभएको। हामीले धेरै चाहिँ कति कति ठाउँबाट के आउँछ त भन्दाखेरि जहिलेसुकै होइन, यिनीहरूले चाहिँ प्रेरित र अगमवक्ताको मात्रै कुरा गर्छ, अरूको कुरा गर्दैन भनेर कतिले भन्छ। अरू कुराहरू त भइराखेको छ नि त। अहिले मण्डलीमा खड्किएको के हो त भन्दाखेरि प्रेरित र अगमवक्ताको जगमाथि मण्डली बसालिनुपर्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। त्यो माथि नै बसालिएको छैन भने त्यहाँ कसरी गाइडलाइन हुन्छ, कसरी डाइरेक्सन हुन्छ, होइन? यदि त्यहाँ चाहिँ जुन मोशा चाहिँ सिनै पर्वतमा जानुपर्ने थियो, तर चाहिँ मोशा नगएर अरू व्यक्ति गइदिएको भए उसको जीवनमा के हुन्थ्यो? यहाँबाट हामीले एउटा प्रिन्सिपललाई लिन सक्छौँ। हेर्नुहोस्, परमेश्वरले बोलाउनु भएको मोशालाई छ, होइन? पुजारी त हारुन पनि थियो, तर हारुन गएर त्यहाँ हुने थिएन। परमेश्वरले के गर्न त भन्दाखेरि त्यसलाई नेतृत्व गर्नको लागि परमेश्वरले केलाई पठाउनु भएको थियो त भन्दाखेरि मोशालाई नियुक्त गर्नुभएको थियो। त्यस कारणले हामीले जब यो कुराहरूलाई थाहा गर्दै गर्दाखेरि परमेश्वरले सिनै पर्वतबाट बोलाउँदै गर्दाखेरि तपाईँ र म सिनै पर्वतमा उक्लिनु पर्दछ। त्यो मेच्योर, होइन, त्यो मेच्योरिटीको लेभल चाहिँ के हुनुपर्छ त भन्दाखेरि उहाँ परमेश्वर ओर्लिनुहुन्छ, हामी माथि चाहिँ जानुपर्छ है। धेरैचोटि हामी त्यो गर्न चाहँदैनौँ। किन त भन्दाखेरि सेवकाई भइराखेको छ, सङ्गति गइराखेको छु, 10% दिइराखेको छु, होइन, भेटी दिइराखेको छु भन्ने एक किसिमको भ्रम चाहिँ हामीमा भइराखेको कारणले गर्दा त्यो गर्नुपर्छ, नगर्नुहोस् भनेको होइन, गर्नुपर्छ त्यो। तर चाहिँ के त भन्दाखेरि परमेश्वरको राज्य, होइन, मिस चाहिँ गर्नको लागि तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो अधिकार दिनुहुन्न। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि इजिकललाई पनि तपाईँहरूले हेर्नुभयो भने, इजिकलको पुस्तकमा पनि तपाईँहरूले हेर्नुभयो भने उसले के भन्छ त भन्दाखेरि मलाई आत्मामा चाहिँ, होइन, माथि उठाउनु भयो भनेर भन्छ। अनि त्यो उठाइनको लागि चाहिँ उसले सठिकतामा जिउनुपर्छ। हेर्नुहोस्, एउटा लिडरसिपमा भएको व्यक्तिहरूले जिउनु पर्ने दायित्व कति महत्त्वपूर्ण छ, उसले कसरी जिउनुपर्छ, हर समय हर पल चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको कृपामा कसरी जिउनुपर्छ, उसले आफूले आफैलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यही भएर पावलले के भन्छ भने मेरो शरीरका इच्छाहरूलाई, होइन, अथवा मेरा विचारहरूलाई चाहिँ म दिनदिनै क्रुसमा टाङ्दछु भनेर भन्छ। अनि क्रिस्टको कुराहरूलाई बोकेर हिँड्ने निर्णय चाहिँ मैले गरेको छु भनेर भन्छ पावलले, होइन। अनि म चाहिँ त्यो दौड दौडेको छु, जुन चाहिँ दौड चाहिँ म लक्ष्यमा नपुगिकन मैले त्यो कुराहरू छोड्न चाहन्न भनेर, अथवा मैले चाहिँ मेरो दौड चाहिँ सिद्धाएको छु भनेर त्यसरी पावलले भन्छ। आज त्यो व्यक्ति हुनको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको, त्यो व्यक्ति हुनको लागि परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको राज्यभित्र ल्याउनु भएको। तपाईँ र म जुन ठाउँमा छौँ त्यो ठाउँमा चाहिँ हामीले जब त्यो कामहरू गर्छौँ अनि त्यसपछि परमेश्वरको अनुग्रह, परमेश्वरको कृपाहरू चाहिँ बग्दै जान्छ। हेर्नुहोस्, तर मुखले चाहिँ स्वीकार्छ, तर होइन, मैले अघि नै भनिसकेँ, किनभने ऊ हिँड्नुपर्ने पाइलाहरू नै चलेको छैन भने उसले के गर्दैछ त भन्दाखेरि मुखले स्वीकार गरेको छ, तर उसको पाइलाहरू चलिराखेको छैन भने ऊ जुन ठाउँमा छ त्यही ठाउँले भरिएको छ। किन त भन्दाखेरि जब मोशालाई परमेश्वरले बोलाउँदै गर्दाखेरि उसले तलको माहौललाई छोडेर माथि सिनै पर्वतमा परमेश्वरको माहौलसँग चाहिँ जोडिनु पर्थ्यो। धेरैचोटि चाहिँ के हुन्छ त भन्दाखेरि मुखले स्वीकार गरिराखेको हुन्छ, तर चाहिँ उसको पाइलाहरू चलिराखेको छैन भने उसले त्यो तलको माहौललाई चाहिँ छोड्न सकिराखेको छैन। उसले त्यो तलको माहौलसँग चाहिँ उसको सम्बन्ध चाहिँ गइराखेको छ, ऊ डाइरेक्सन बिन भइराखेको छ। किन त भन्दाखेरि उसले त्यो कुराहरूलाई नै प्रेम गरेको छ। संसारका विधि, संसारका रीतिहरूले ऊ गाँजिएको छ, ऊ भरिएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको नजिकतामा जान चाहिँ उसलाई मन पर्दैन।
है, मन पर्दैन। त्यस कारणले गर्दाखेरि इजकेलले पनि के भन्छ त भन्दाखेरि यहाँ 3:12-14 हेर्नुभयो भने त्यो कुराहरू पाउनुहुन्छ। हेर्नुहोस्, तब आत्माले मलाई उठाउनु भयो र मैले मेरो पछिल्तिर एउटा गरुड गरुड गरेको, गुड गुड गरेको आवाज सुने। परमप्रभुको महिमा आफ्नो वासस्थानमा प्रशंसा होस्। ती जीवित जीवितहरूका पखेटाले एउटा अर्कालाई छुँदा निस्किएको र तिनीहरूका छेउमा ती पाङ्ग्राहरूको आवाज थियो, एउटा भुइँचालोको गुड गुड आवाज। तब आत्माले मलाई उठाएर लानुभयो र तितो मन भएर आफ्नो आत्माको क्रोधमा म गएँ र परमप्रभुको बलिष्ठ बाहुली म माथि पर्यो भन्नुहुन्छ। परमेश्वरको राज्यलाई लिएर हिँड्नको लागि परमेश्वरको हात, होइन, परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि यो अहिले भएको होइन। हेर्नुहोस्, यो पहिल्यै के थियो त भन्दाखेरि नयाँ करारमा तपाईँ र हामीले त्यो कुराहरू पाउँछौँ। परमेश्वरले के गर्नुभएको थियो त भन्दाखेरि प्रेरितहरूलाई छान्नु भएको थियो ख्रीष्ट येशूले नै, होइन? त्यहाँ अरू नाम दिनु भएन। तिमी पास्टर, तिमी प्रचारक, तिमी यो शिक्षक, तिमी अगमवक्ता भनेर दिनु भएन। तर के भन्नुभयो त भन्दाखेरि 12 जनालाई चुनिसकेपछि तिमीहरू प्रेरितहरू हौ अनि तिमीहरूले चाहिँ यो कामहरू गर भनेर परमेश्वरले असाइन गर्नुभयो। हेर्नुहोस्, होइन? त्यस कारणले गर्दाखेरि यहाँ के भन्छ त भन्दाखेरि ती माथि त्यो मण्डलीको जग भएको कारणले गर्दाखेरि प्रेरित र अगम वक्ताहरूमाथि चाहिँ, यसको मतलब अरूसँग छैन त भन्न खोजेको होइन, अरूसँग नै उनीहरूको आफ्नो जिम्मेवारी छ, होइन, जिम्मेवारी छ। तर चाहिँ प्रेरित र अगम वक्तामाथि उहाँको बाहुली, उहाँको हात चाहिँ परिराखेको हुन्छ। हेर्नुहोस्, अनि उनीहरूले चाहिँ जब लिड गर्दै गर्दाखेरि मण्डलीमा चाहिँ उनीहरूले त्यो देखेको कारणले, त्यो परमेश्वरको इच्छालाई बुझेको कारणले, परमेश्वरको मनाशयलाई चाहिँ देखेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा चाहिँ परमेश्वरले त्यो अनुग्रह हालेको कारणले गर्दाखेरि, उनीहरू शक्तिशाली भएको कारणले गर्दाखेरि होइन, उनीहरूभित्र परमेश्वरको त्यो अनुग्रह हालेको कारणले उनीहरूले सेवा गर्दै गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि त्यो कुरालाई एप्रुभ गर्न सुरु गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि परमेश्वरले दिएको डाइरेक्सन, परमेश्वरले दिएको उद्देश्य पुरा गर्नको लागि मण्डलीमा परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक भनेर, होइन, पहिलो कोरिन्थी 12 अध्यायको 28मा त्यो कुराहरू हामी पाउँछौँ। तपाईँहरूले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यूहन्नाले पनि के भन्छ त भन्दाखेरि प्रकाशको पुस्तकमा यता माथितिर आऊ भनेर भनेको कुराहरू हामी सुन्छौँ। हेर्नुहोस्, यता माथितिर आऊ भनेर तपाईँले 1देखि 4सम्म हेर्नुभयो भने त्यहाँ लेखिएको छ। हेर्नुहोस्, यूहन्नालाई, यूहन्ना पनि के गर्नु पर्थ्यो त भन्दाखेरि माथि जानु पर्दथ्यो। जसरी मोशा चाहिँ सिनै पर्वतमा परमेश्वर ओर्ली आउँदाखेरि त्यहाँ भेट हुनुपर्ने थियो, त्यसै गरिकन यूहन्नालाई पनि परमेश्वरले के भन्नुहुन्छ, यता माथितिर आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउने छु, होइन? हेर्नुहोस् है, के भन्दै हुनुहुन्छ त परमेश्वरले भन्दाखेरि चाहिँ त्यो माथि के हुँदैछ, पर स्वर्गमा के कुराहरू हुँदैछ, के कुराहरू चल्दैछ, के कुराहरू परमेश्वरले देखाउन चाहँदै हुनुहुन्छ भन्दै गर्दाखेरि परमेश्वरले बोलाउँदै गरेका कुराहरू यूहन्नाले सुनेको थिएन भने प्रकाश 4 अध्यायको 1देखि 4सम्म तपाईँहरूले पर्सनल रूपमा पढ्नुहोला है, अनि पढ्नुहोला। अनि त्यो ठाउँमा नगएपछि उसले त्यो आवाजलाई सुन्ने थिएन, त्यो के भइरहेको छ त्यो कुरालाई देख्ने थिएन, परमेश्वरको उद्देश्यलाई थाहा गर्ने थिएन। त्यस कारणले गर्दाखेरि एउटा लिडरको जीवन, जसले मण्डलीलाई लिड गरेर नेतृत्व गरेर हिँड्दै गरेको लिडरको जीवन चाहिँ धारमा हुन्छ। हेर्नुहोस्, होइन, परमेश्वरको धार, परमेश्वरको जब हात आयो भने नि, परमेश्वरको हात जब आयो भने, मिस गर्दाखेरि परमेश्वरको हात आउँदाखेरि, होइन, शैतानले विभिन्न कुराहरू गर्दाखेरि त परमेश्वरले बचाउनुहुन्छ, तर परमेश्वरकै हात आयो भने कसले बचाउँछ? त्यस कारणले गर्दाखेरि होसियारी साथ, होइन, एउटा लिड गर्ने व्यक्तिहरू, लिडिङ गर्ने व्यक्तिहरू चाहिँ कति महत्त्वपूर्ण छ, कति होसियारी साथ जिउनुपर्छ, कसरी आफ्नो जीवनलाई अगाडि लानुपर्छ भन्ने कुराहरूको विषयमा चाहिँ यहाँ स्पष्ट लेखिएको छ। हेर्नुहोस् है, स्पष्ट लेखिएको छ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि मण्डलीभित्र राखेका परमेश्वरका सेवक सेविकाहरू, होइन, सेवक सेविकाहरूसँग परमेश्वरले त्यो अथोरिटीका साथ राखेको हुन्छ। त्यो अथोरिटीलाई जब उनीहरूले मिस गर्छ नि, परमेश्वरले फेरि उनीहरूलाई चाहिँ जसरी शाऊललाई हटाइकन परमेश्वरले के गर्नुभयो त भन्दाखेरि दाउदलाई चाहिँ राजामा नियुक्त गर्नुभयो नि, एउटा टाइमिङमा चाहिँ त्यो आउँछ। तर तपाईँ र मैले फेरि हटाउन लाग्यौँ, तपाईँ र मैले विभिन्न कुराहरू गर्न लाग्यो भने के हुन्छ त भन्दाखेरि त्यहाँ एक किसिमको विद्रोह हुन लाग्छ, विभिन्न कुराहरू हुन लाग्छ। त्यो टाइमिङलाई वेट गर्न सक्ने र नसक्ने चाहिँ तपाईँ र मेरो धैर्यतामा भर पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि परमेश्वरले राखेका जनहरूलाई हटाउने, परमेश्वरका जनहरूलाई अब यो यस्तो भयो उस्तो भयो भनेर गर्ने तपाईँ र मेरो अधिकार छैन। त्यो अधिकार चाहिँ परमेश्वरलाई छ। अनि त्यो उहाँको टाइमिङमा, उहाँको समयमा परमेश्वरले आफैले के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो हात लगाउन सुरु गर्नुहुन्छ है, लगाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, जब हृदयका आँखाहरू ओपन हुँदैन नि, जब हृदयका कुराहरू परमेश्वरले दिएको डाइरेक्सनहरू हामी देख्दैनौँ नि, अनि हामीलाई डर हुन्छ, त्रास हुन्छ, विभिन्न कुराहरू हुन्छ। तपाईँहरूले त्यहाँ एउटा घटना छ, तपाईँहरूले त्यहाँ हेर्नुभयो भने त्यो कुराहरू पाउनुहुन्छ परमेश्वरको वचनमा। हेर्नुहोस्, त्यो तपाईँहरू मेरो लागि इक्जाम्पल हो भने त्यो तरिकाले परमेश्वरले काम गर्दै त्यो भित्रको प्रिन्सिपल चाहिँ तपाईँहरू मेरो लागि महत्त्वपूर्ण हो। परमेश्वरको काम चाहिँ कसरी चल्दो रहेछ, परमेश्वरले कसरी काम गर्नुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हो। हेर्नुहोस्, होइन, अहिले हामीले होइन एलियालाई लिएर आउन सक्दैनौँ, होइन, एलिसालाई लिएर आउन सक्दैनौँ, पावललाई लिएर आउन सक्दैनौँ। तर के त भन्दाखेरि त्यो बोलाहटमा बोलाइएका व्यक्तिहरू त परमेश्वरले मण्डलीमा राख्नुभएको छ नि, होइन। अनि ती व्यक्तिहरूलाई परमेश्वरले जुन गाइडलाइन अनुसार गर्नुहुन्छ अनि त्यो अनुसार चल्दै गर्दाखेरि परमेश्वरको अनुग्रह, परमेश्वरको कृपाहरू बग्न लाग्छ अनि ती मानिसहरूको हृदयका आँखाहरू ओपन हुन लाग्छ। त्यही कुरा चाहिँ दोस्रो राजा 6 अध्यायको 16 देखि 17 मा हेर्नुभयो भने त्यो कुराहरू छ, हेर्नुहोस्, होइन। त्यहाँ के छ त भन्दाखेरि एलिसाले आफ्नो चाकरको, होइन, गेहेजीको आँखाहरूलाई ओपन गरिदिएको कुराहरू छ। तपाईँले त्यो कुराहरू देख्नुहुन्छ, तपाईँहरूले मजाले त्यो कुराहरूलाई हेर्नु होला। मसँग टाइम अलिक कम भएको कारणले गर्दाखेरि म त्योतिर लागिनँ। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि यो 6:16 र 17 मा यहाँ यसरी लेख्छ, ती अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यो चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय रथहरू र अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो भनेर भन्छ। कतिखेर त एलिसाले प्रार्थना गर्दै गर्दाखेरि, परमेश्वरले राखेको अथोराइज पर्सनले प्रार्थना गर्दै गर्दाखेरि गेहेजीको आँखा खोलिएको छ। हेर्नुहोस्, के त्यो प्रिन्सिपल अहिले चेन्ज भएको हो त? के परमेश्वर हिजो आज होइन भोलिको परमेश्वर एउटै हुनुहुन्छ भनेर हामीले भन्दै गर्दाखेरि के त्यो प्रिन्सिपल चेन्ज हुन्छ त? हुँदैन मित्रहरू। त्यस कारणले गर्दाखेरि जुन व्यक्तिले परमेश्वरले राखेका मानिसहरूलाई अनादर गर्छ नि, ती व्यक्तिहरूलाई परमेश्वरले अनादर गर्नुहुन्छ। यो कुराहरू तपाईँहरूलाई मैले राख्न चाहन्छु, होइन। त्यस कारणले परमेश्वरको राज्य चाहिँ लिडर मुभ हो, विश्वासी मुभ होइन। लिडरले मुभ गर्ने हो, होइन। किनभने यदि विश्वासीले चाहिँ लिड गर्दैछ अथवा मण्डलीलाई लिड गर्दैछ भने के हो त भन्दाखेरि ऊ त्यो मण्डलीको लिडर हुन्छ। फेरि त्यसपछि मण्डलीको लिडरको पोजिसनमा बसेर उसले काम गरिराखेको देखिन्छ। हेर्नुहोस्, यस्तो हुँदैन परमेश्वरको राज्यमा, है। त्यस कारणले अथोरिटी के हो, होइन, सबमिसन के हो भन्ने कुराहरू म त्यो विषयमा धेरै जाँदिनँ। त्यस कारणले गर्दाखेरि, होइन, त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्यौँ भने मात्रै म कहाँ बस्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउँछौँ। हामीले के गर्नुपर्ने रहेछ, के चाहिँ मेरो हो, के चाहिँ परमेश्वरले मलाई जिम्मेवारी दिनुभएको, के चाहिँ होइन भन्ने कुराहरू स्पष्ट देखिसकेपछि त्यो अनुसार चल्दै गर्दाखेरि हामीले मेसअप चाहिँ गर्दैनौँ। हेर्नुहोस्, है, मेसअप गर्दैन। जब मेसअप नगरिसकेपछि तपाईँ परमेश्वरको उपस्थितिमा चाहिँ निर्दोष भेटाइनु भयो भने, परमेश्वरको उपस्थितिमा परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार खडा हुँदै जानुभयो भने परमेश्वरले तपाईँलाई के गर्दै जानुहुन्छ त भन्दाखेरि बढाउँदै लानुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि उहाँका मानिसहरूद्वारा है त्यो सामर्थ्य, त्यो शक्तिहरू, त्यो अथोरिटीका साथमा बोलाएको कारणले दिएको जिम्मेवारीलाई पुरा गर्दै गर्दाखेरि जसरी गेहेजीको आँखालाई ओपन गरिदिनु भयो परमेश्वरले, ऊ एक किसिमको भयमा थियो, एक किसिमको डरमा थियो, होइन? विभिन्न अवस्थाहरू चारैतिर के भइराखेको थियो त भन्दाखेरि सेनाहरूले घेरिराखेको अवस्थामा चाहिँ उसले के गर्यो त भन्दाखेरि जब प्रार्थना गर्यो, तर त्यही अवस्थामा भएको व्यक्ति एलिसा चाहिँ ढुक्क थियो। किन त भन्दाखेरि उसले परमेश्वरको वरिपरि भएका ती कुराहरूलाई चाहिँ उसले देखिराखेको थियो। त्यस कारणले गर्दाखेरि हृदयको आँखाहरू ओपन भएका व्यक्ति र हृदयको आँखाहरू ओपन नभएका व्यक्तिहरूको भिन्नता हेर्नुहोस्, होइन? तपाईँ र मैले देख्न सक्छौँ, स्पष्ट देख्न सक्छौँ। तपाईँ र म परमेश्वरको इच्छा अनुसार जिउने व्यक्ति र परमेश्वरको इच्छाभन्दा विपरीत जिउने व्यक्तिहरूको जीवन चाहिँ यहाँबाट पनि हामीले हेर्न सक्छौँ, हेर्नुहोस्, हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि होइन, पावलले यहाँ के भनेको छ त भन्दाखेरि एउटा कुराहरू छ, प्रेरितको पुस्तकमा पनि हेर्नुभयो भने त्यहाँ के छ भने पत्रुसले के गरेको छ त भन्दाखेरि पत्रुस बोल्दा बोल्दै होइन के भयो त भन्दाखेरि त्यहाँ पवित्र आत्मा ओर्लनु भयो, त्यही पनि अन्य जातिहरूको बिचमा। तपाईँहरूले त्यो हेर्नुभयो भने फेरि 10 अध्यायको 44 देखि 45, मैले सबै भन्न मसँग टाइम छैन, त्यस कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा त्यो डिटेल रूपमा म भन्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ जब प्रेरितले काम गर्दै गर्दाखेरि के गर्नु, परमेश्वरको आत्मा ओर्ली आउनुभयो। ती अन्य जातिहरू माथि पनि परमेश्वरका वरदानहरू खनाएको देखेर पत्रुससँग गएका मानिसहरू के भयो त भन्दाखेरि छक्क परेका छन्। हेर्नुहोस्, परमेश्वरले त हामीलाई पो हो त चुनेको, परमेश्वरले त होइन इजरायली जातिलाई मात्रै पो चुन्नु भएको थियो भन्ने खालको सोचाइ, मेन्टालिटी चाहिँ उनीहरूमा थियो। तर चाहिँ के भएको छ त भन्दाखेरि जब बोल्दै गर्दाखेरि होइन, बोल्दै गर्दाखेरि के भयो, त्यहाँ अचम्मको कामहरू भयो, जुन चाहिँ परमेश्वरको आत्मा चाहिँ ऊ माथि ती अन्य जातिमाथि खनाइएको कुराहरू हामी त्यहाँ पाउँछौँ। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूको बिचमा चाहिँ परमेश्वरले दिएको म्यान्डेट, परमेश्वरले दिएको सन्दुकलाई तपाईँहरू मैले कसरी लाँदैछौँ, परमेश्वरले दिएको जिम्मेवारलाई हामीले कसरी होइन ह्यान्डल गर्दैछौँ, त्यो महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण हुन्छ। त्यस कारणले तपाईँहरू मैले यो कुराहरूलाई हेऱ्यो भने होइन, हेऱ्यो भने अनि यहाँ के पनि भनेको छ त भन्दाखेरि साउलले चाहिँ के गरे त भन्दाखेरि आफ्नो बाँचुन्जेलसम्म चाहिँ त्यो सन्दुकको खोजी गरेन भन्नुहुन्छ। कतिपटक चाहिँ परमेश्वरको डाइरेक्सन विहीन, परमेश्वरको सन्दुक नभए तापनि सेवा गरिराखेको हुनसक्छ है, सेवा गरिराखेको हुनसक्छ, तर त्यहाँ परमेश्वरको सन्दुक छैन भने त्यो सेवालाई परमेश्वरले स्वीकार गर्नुहुन्न। जुन सेवा परमेश्वरको डाइरेक्सन छैन, जुन ठाउँमा चाहिँ परमेश्वरको गाइडलाइन छैन, जुन ठाउँमा परमेश्वरले जसरी मोशालाई सिनै पर्वतमा बोलाउनु भयो त्यसै गरिकन परमेश्वरले जुन कुराहरू गर्न चाहनुहुन्छ, योनालाई परमेश्वरले माथि आऊ भनेर बोलाउनु भयो र डाइरेक्सन दिनुभयो, अनि त्यो अवस्था छैन भने चाहिँ त्यहाँ परमेश्वरले काम गर्न सक्नुहुन्न। त्यहाँ चाहिँ विधि विधानहरू भइराखेको हुनसक्छ होइन, विभिन्न कुराहरू भइराखेको हुनसक्छ, तर सन्दुक ल्याउने र नल्याउने काम चाहिँ लिडरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हेर्नुहोस्, सन्दुकलाई लिएर सही तरिकाले जाने र नजाने त्यो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले दिएको सन्दुक, परमेश्वरले दिएको रेभुलेसन, परमेश्वरले दिएको उद्देश्य, परमेश्वरले दिएको म्यान्डेटलाई तपाईँ र मैले भेटाएका छौँ कि छैनौँ? तपाईँ र मैले त्यो कुरालाई देखेका छौँ कि छैनौँ? त्यो परमेश्वरले दिएको उद्देश्य अनुसार तपाईँ र म चल्दैछौँ कि छैनौँ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण। मैले अघि नै भने होइन, यदि चल्दैछौँ भने तपाईँ र म हिँड्न सुरु गरिसकेका छौँ। यदि चल्दै छैनौँ भने हामी मुखले स्वीकार गर्छौँ, तर चाहिँ हाम्रो खुट्टा चाहिँ चलेको छैन भने तपाईँ र मैले मुखले मात्रै स्वीकार गरेँ, तपाईँ र मेरो बडीले अथवा तपाईँ र मेरो हृदय अनुसार चाहिँ हामी चल्ने निर्णय गरिराखेका छैनौँ। त्यस कारणले गर्दाखेरि यहाँ एउटा घटना तपाईँहरूले देख्नुहुन्छ, पहिलो इतिहास 13 अध्यायको 7देखि 10मा हेर्नुभयो भने त्यो कुराहरू तपाईँ र मैले पाउँदछौँ। अनि यहाँ यसरी लेखिएको छ, गलत तरिकाले सन्दुकलाई ल्याउँदाखेरि, गलत तरिकाले चाहिँ होइन चल्दै गर्दाखेरि त्यहाँ मानिसहरू माथि चाहिँ परमेश्वरले प्रहार गर्नुभएको छ। किनभने सन्दुक चाहिँ लेबीहरूको काँधमा बोकाइनु पर्ने थियो, तर गाडामा हालेर होइन, नयाँ गाडा थियो, दाउदले ल्याउँदै गर्दाखेरि के भएको छ त भन्दाखेरि गाडा ठक्कर खाएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि परमेश्वरको राज्य हो यो, तपाईँ र मेरो राज्य होइन, तपाईँ र मेरा मानिसहरू होइनन्, ती परमेश्वरका मानिस हुन्। मण्डली हामी जहाँ जहाँ छौँ होइन, ती परमेश्वरका मानिस हुन्। ती परमेश्वरका मानिसलाई हामीले सठिकतामा चाहिँ अगाडि लगेनौँ अथवा चाहिँ कसैले चाहिँ म अपोलोसको, म पावलको भनेर त्यो एक किसिमको तरिकाले चाहिँ हामी चलिराखेका छौँ भने परमेश्वरले तपाईँ मेरो जीवनमा काम गर्न सक्नुहुन्न। त्यो सांसारिक होइन विचारलाई फालेर जब परमेश्वरको विचारमा तपाईँ र म सम्मिलित हुन्छौँ, तपाईँ र म त्यसमा चाहिँ सहभागी हुन्छौँ, अनि तब मात्रै तपाईँ र मेरो होइन हृदयका आँखाहरू परमेश्वरले उज्यालो बनाइदिन लाग्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ पहिलो इतिहास 13 अध्यायको 7देखि 10मा हेर्नुभयो भने त्यहाँ के छ त भन्दाखेरि परमेश्वरले सन्दुक ल्याउँदै गर्दाखेरि, गाडामा ल्याउँदै गर्दाखेरि होइन, त्यहाँ धेरै मानिसले के गर्नु परेको छ त भन्दाखेरि ज्यान गुमाउनु परेको छ। हेर्नुहोस्, एकजना व्यक्तिले त्यो सन्दुकलाई अडाउँदै, उज्या भन्ने व्यक्तिले जब सन्दुकलाई अडाउँदै गर्दाखेरि परमेश्वरले प्रहार गर्नुभएको छ। हेर्नुहोस् है, प्रहार गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म इम्पोर्टेन्ट छौँ, परमेश्वरको दृष्टिमा महत्त्वपूर्ण छौँ, बहुमूल्य छौँ। तर बहुमूल्य मानिसलाई सुम्पेको जिम्मेवारी चाहिँ तपाईँ र मैले गर्दैछौँ कि छैनौँ, त्यो चाहिँ विचार गर्नुपर्छ है। अथवा दान र वरदान मात्रै प्रयोग गरेर हामी सेवा गर्दैछौँ कि परमेश्वरको डाइरेक्सन, परमेश्वरको म्यान्डेट अथवा परमेश्वरको नक्सा होइन तपाईँ र ममा रोपिएको छ, त्यो चाहिँ हेर्नुपर्छ, त्यो चाहिँ विचार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि उनले त्यो सन्दुकलाई छुन खोज्दै गर्दाखेरि, त्यो सन्दुक चाहिँ लड्न खोज्दै गर्दाखेरि जब उनले छुन खोजे तब उनी चाहिँ त्यही परमेश्वरले प्रहार गरेर उनको मृत्यु भएको छ। त्यसपछि चाहिँ के भएको छ त भन्दाखेरि दाउद चाहिँ डराएको छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँ र म परमेश्वरलाई चिनेका मानिसहरूले जुन पायो त्यो तरिकाले सेवकाई गर्नको लागि परमेश्वरले छुट दिनुहुन्न। तपाईँ र म यदि लेबी होइन परमेश्वरका पुजारी हौ भने त्यो परमेश्वरले दिएको ढाँचा अनुसार तपाईँ र म चल्नुपर्छ। हेर्नुहोस्, त्यहाँ मात्रै परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह, परमेश्वरको ग्रेस, हृदयका आँखाहरू ओपन हुने कुराहरू, परमेश्वरमा होइन निर्बलहरू चाहिँ बलिया हुने कुराहरू त्यहाँ मात्रै हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई योबाट के भन्न चाहन्छु त भन्दाखेरि तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको लिडरहरूलाई तपाईँलाई आदर गर्न सिक्नुहोस्। तपाईँ र मेरो सम्बन्ध ठिक छैन भने त्यो सम्बन्धलाई ठिक गर्नको लागि तपाईँ र म तयार हुनुपर्छ। अनि लिडरले पनि के गर्नु पर्यो त भन्दाखेरि परमेश्वरले जुन उद्देश्यको लागि जुन बोलाटको साथमा बोलाउनु भएको छ अनि त्यो बोलाटमा भइकन ती व्यक्तिहरू अथवा मण्डलीभित्र परमेश्वरले राखेका मानिसहरू यो व्यक्तिको जीवनमा यो बोलाट हालिराखेको रहेछ अनि यो भाइ अथवा यो बहिनी अथवा यो दाजुको जीवनमा यो कुराहरू रहेछ भन्ने कुरा थाहा पाएर उनीहरूलाई पनि हामीले अथवा यो आयो भने त मलाई त होइन आउट गर्छ कि भन्ने त्यो अनसेक्योर फिल गरेर बस्ने होइन। यो परमेश्वरको राज्य हो। जुन भाइ, जुन बहिनी अथवा जुन दाइ, जुनसुकै होइन उसमा जुन कुराहरू हालिएको छ त्यो तपाईँले पुरा गर्न सक्नुहुन्न। ऊ व्यक्ति जब खडा हुन्छ नि उसको जीवनमा परमेश्वरको अनुग्रह हालेको कारणले गर्दाखेरि त्यहाँ परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ, काम गर्न सुरु गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन व्यक्तिभित्र जुन कुराहरू हालिएको छ अनि त्यो व्यक्तिले त्यही अनुसार सेवकाई गर्दै गर्दाखेरि परमेश्वरले तपाईँको मण्डलीमा तपाईँले मैले सेवा गर्दै गरेको ठाउँमा के हुन्छ त भन्दाखेरि परमेश्वरको गुणात्मक रूपमा पनि वृद्धि हुन्छ, सङ्ख्यामा पनि वृद्धि हुन्छ, क्वालिटीको कुराहरू पनि राम्रो हुँदै जान्छ अनि क्वान्टिटी र क्वालिटी दुवै कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि राम्रो भएर जान्छ। अनि त्यहाँ चाहिँ परमेश्वरका मानिसहरूले आफ्नो ठाउँ भेटाउँछन्, आफूले चल्नुपर्ने बाटोहरू देख्छन् अनि परमेश्वरले भएको बोलाहट थाहा पाउँछन्। अनि त्यो बोलाहट अनुसार उनीहरूले काम गर्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि परमेश्वरको महिमाको बादल चाहिँ, परमेश्वरको उपस्थिति, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपाहरू चाहिँ तपाईँ र मैले सेवा गर्दै गरेको ठाउँमा चाहिँ आउन लाग्छ। त्यस कारणले गर्दाखेरि फाइभफोल्ड मिनिस्ट्रीको कुराहरू तपाईँ र मैले हेरिराखेका छौँ, गरिराखेका छौँ। अनि काम चाहिँ यसरी गर्दै गर्दाखेरि मात्रै परमेश्वरले काम गर्नुहुन्छ है भन्ने कुराहरू थाहा पाउनुपर्छ। अनि जब यो थाहा पाउँछौँ, थाहा पाएर पनि के हुन्छ त भन्दाखेरि कतिजना चाहिँ लिडरसिपमा अनसेक्योर फिल भएको कारणले गर्दाखेरि होइन, त्यो व्यक्ति अथवा यो ठाउँमा आयो भने अथवा त्यो व्यक्तिलाई मैले यसरी ल्याएँ भने त्यसले चाहिँ मेरो होइन मेरो ठाउँ पो खाइदिन्छ कि भन्ने अनसेक्योर फिल गर्दाखेरि चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले परमेश्वरको अनुग्रह, परमेश्वरको ग्रेस ऊभित्र हालेको बोलावटलाई चाहिँ हामीले के गरिदिन्छौँ त भन्दाखेरि बन्द गरिदिन सक्छौँ। लिडरहरूले होइन त्यो गर्न सक्छ, तर त्यो गर्दै गर्दा नि परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ, उहाँले देख्नुहुन्छ। हेर्नुहोस् कसरी होइन साउललाई पनि परमेश्वरले राजामा नियुक्त त गर्नुभएको हो नि, तर दाउद नबढ्नसम्म, त्यो लेभलमा नआउनसम्म परमेश्वरले वेट गर्नुभयो। त्यो फरक पर्छ हेर्नुहोस् होइन। एलीको घरनामा हेर्नुभयो भने सामुएल नआउनसम्म परमेश्वरले के गर्नुभयो होइन, एलीलाई जो त्यो गर्नको लागि अनुमति दिनुभयो। त्यस कारणले गर्दाखेरि परमेश्वरको राज्य चाहिँ एउटा धारमा हिँडिएको राज्य हो। हेर्नुहोस् यहाँ खेलठट्टा हुँदैन, अनि खेलठट्टा गर्नको लागि तपाईँ र म छैनौँ। हेर्नुहोस् त्यसै कारणले गर्दाखेरि परमेश्वरले मलाई दिएको के हो, परमेश्वरले मलाई भनेको के हो, परमेश्वरले म जुन मण्डलीमा छु म कुन ठाउँमा रहनुपर्ने हो र कसरी सेवा गर्नुपर्ने हो भन्ने कुराहरूको निर्धारण गर्नको लागि तपाईँ र म जब प्रेरित र अगमवक्ता सँगसँगै होइन, यसको मतलब अरू पनि फाइभफोल्ड मिनिस्ट्रीको कुराहरू छ, उनीहरू सँगसँगै जब हामी फ्रन्ट लाइनमा सेवा गर्ने व्यक्तिहरूसँग सँगसँगै भएर हामी जान्छौँ अनि उनीहरूले के गर्छ त भने तपाईँभित्र भएको यदि ऊ चाहिँ असल लिडर हो भने है भन्नुपर्छ यो, किनभने ऊ भित्र चाहिँ खिया लागेको छैन भने, अनसेक्योर्ड फिल छैन भने उसले के गर्छ त भन्दा त्यो ठाउँमा राख्नको लागि कुनै हिचकिचाहट गर्दैन। किन त भन्दाखेरि उसलाई त्यो मेच्योर लेभलमा लिएर अनि त्यो जिम्मेवारी चाहिँ उसले सुम्पिन सक्छ। तर चाहिँ यदि उसको हृदयभित्र अनसेक्योर्ड फिल छ, ऊ चाहिँ सठिकतामा जिउन चाहन्न, उसले चाहिँ होइन परमेश्वरको राज्यभन्दा नि आफ्नो राज्यलाई चाहिँ बनाउन चाहन्छ भने उसले त्यहाँ अरू मान्छेहरूलाई पर्न दिँदैन, अरू आएको चाहँदैन, अरू मानिसहरूलाई चाहिँ उठाउन चाहँदैन। अनि यो चाहिँ ठुलो समस्या हो। हेर्नुहोस् अब हामी सबैजना प्राय होइन नेपाली भाषी भएको कारणले गर्दाखेरि नेपाली भाषीभित्रको यो एउटा ठुलो समस्या हो है। त्यस कारणले गर्दाखेरि यसको मतलब चाहिँ ऊ भित्र हालेको बोलाहट त छ, तर मेच्योर नहुँदै झ्याप्पै उठाएर राख्नु भन्न खोजेको होइन, तर त्यो लेभलमा ल्याउनको लागि लिडरको भूमिका कति महत्त्वपूर्ण हुन्छ अनि उसलाई चाहिँ हुर्काउने बढाउने कामहरू तपाईँ र मैले जब गर्छौँ अनि त्यो एउटा टाइम आउँछ, जब त्यो टाइममा आइसकेपछि उसले त्यो कुराहरूलाई जब बुझ्न लाग्छ, उसको ठाउँलाई देख्न लाग्छ अनि त्यो ठाउँमा राख्दै गर्दाखेरि तपाईँ र म भित्र नभएको ग्रेस अनुग्रह चाहिँ उसको जीवनमा हालिएको बोला ऊद्वारा चाहिँ मण्डलीमा पुरा हुन लाग्छ। अनि मानिसहरूले के गर्न लाग्छन् त भन्दाखेरि ऊद्वारा चाहिँ त्यो दान र वरदानद्वारा मानिसहरूले चाहिँ उत्साह पाउन लाग्छन्। मानिसहरूको जीवनमा घटी कमीमा परमेश्वरले के गर्नुहुन्छ त पूर्ति गर्न लाग्नुहुन्छ। किनभने दान र वरदान स्वर्गमा चाहिने त होइन, पृथ्वीमै चाहिने हो, मण्डलीमै चाहिने हो होइन। अनि मण्डलीमा चाहिने भएको कारणले गर्दाखेरि हामीले त्यो कुराहरूलाई जब लिएर गयौँ भने के हुन्छ त भन्दाखेरि तपाईँ र मलाई पनि सजिलो हुन्छ होइन। तपाईँ र मलाई पनि के हुन्छ त भन्दाखेरि ऊ भित्र हालिएको वरदान भएको कारणले गर्दाखेरि त्यो ठाउँमा राख्दाखेरि हो तपाईँ र मैले गर्नुपर्ने टाइमको पनि बचत हुन्छ, यी सबै कुराहरू हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मैले एकचोटि अब शिष्यज्यूलाई सोधेको थिएँ, तपाईँ जानुहुन्छ अनि अभिषेक गरिदिनुहुन्छ अनि हिँडिदिनुहुन्छ अनि के के गर्नुहुन्छ त भनेर भन्दाखेरि चाहिँ उहाँले परमेश्वरको आत्माले भन्नुहुन्छ मैले अभिषेक गरिदिन्छु अनि म हिँड्छु। किन त भन्दाखेरि त्यो उसको दायित्व हो, उसले गर्ने हो, मैले गर्ने होइन भनेर भन्नुहुन्थ्यो होइन। ऊ भित्र चाहिँ त्यो हालिएको छ अनि त्यो लेभलमा आएको छ अनि उसलाई चाहिँ मैले हात राखेर प्रार्थना गर्छु, रिकग्नाइज भइहाल्छ। अनि भइसकेपछि उसले गर्छ कि गर्दैन त्यो उसको कुरा हो, त्यो मेरो कुरा होइन भनेर भन्नुहुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा एउटा मण्डलीभित्र भयो अनि उसले त्यो गर्छ कि गर्दैन त्यसको लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ है, हामी मानिसले लिने होइन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यही कुराहरू भन्न चाहन्छु कि परमेश्वरले मण्डलीमा होइन पहिलो प्रेरित, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू अनि आश्चर्य काम गर्ने वरदानहरू पाएका र सहायता गर्नेहरू, यी सबै कुराहरू परमेश्वरले राख्नुभएको छ। अनि यी मानिसहरूलाई सठिकतामा लानुपर्ने, सही तरिकाले अगाडि लानुपर्ने, अनि एउटा मेच्योर्ड, होइन, अवस्थामा लानुपर्ने, परमेश्वरको वचनको ढाँचा यसरी चल्छ भन्ने कुराहरू सिकाउनु पर्ने दायित्व चाहिँ लिडरसिपको हो। अनि लिडरले जब त्यो गर्छ, अनि त्यही पनि के हुनुपर्छ भन्दाखेरि प्रेरित र अगमवक्ताहरू सँगसँग, होइन, पास्टर, टिचर, शिक्षकहरूले त्यो कामहरू गर्यो भने एकदम बेस्ट हुन्छ, हेर्नुहोस् है, बेस्ट हुन्छ। अनि त्यहाँ चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको कृपाहरू बग्न लाग्छ। अनि ती मानिसहरूले हृदयका आँखाहरू ओपन हुन्छन्। परमेश्वरको वचन पहिला पढ्दाखेरि त्यही वचनलाई, होइन, डिफ्रेन्ट तरिकाले बुझ्थ्यो भने त्यही वचन चाहिँ पढ्दाखेरि उनीहरूले अर्कै तरिकाले बुझ्न लाग्छन्। परमेश्वरको गहिरो र गुप्त कुराहरूलाई थाहा गर्न लाग्छन् र परमेश्वरको राज्य चाहिँ अगाडि जान्छ। तपाईँ एकजनाले लिएर जानु र 10जनाले लिएर जानुमा फरक पर्छ है। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यही कुराहरू भन्दै, अनि परमेश्वरको राज्य चाहिँ यो तरिकाले चल्छ। अनि परमेश्वरले राखेका मानिसहरूले पनि परमेश्वरको उपस्थितिभित्र जानुपर्छ। परमेश्वरले बोलाउँदै गर्दाखेरि त्यो उपस्थितिभित्र गएर परमेश्वर माथिबाट ओर्ली आउँदाखेरि ऊ पनि माथि जानुपर्ने हुन्छ। अनि जाँदै गर्दाखेरि त्यो म्याच भयो भने अनि परमेश्वरको भोइस सुन्छ, अनि डाइरेक्सन पाउँछ। अनि त्यो अनुसार लिड गर्दाखेरि परमेश्वरले आफ्नो मण्डलीलाई एउटा असल र परमेश्वरको महिमा, परमेश्वरको राज्यलाई बोकेर हिँड्ने मण्डली चाहिँ परमेश्वरले बनाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र सबैजनाले ध्यानपूर्वक सुनिदिनु भएको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र यो समय दिनुभएको लागि आदरणीय लिडरज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिँदै, हुन्छ, मेरो वचनलाई यतिमै राख्दछु र तपाईँहरूले सुन्नुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, जय मसीह।